डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब अस्तिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो बालेन शाहले उपसभामुख होइन, रासोपा र बालेन शाहले उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनुपर्छ। त्यसमाथि पनि रुबी कुमारी ठाकुर जो मधेसको चेली होइन, त्यसमाथि पनि एउटा सीमान्तकृत समुदायको चेली, त्यसमाथि पनि दलनमा परिएको भन्नुभएको थियो। एक हिसाबले समग्र मधेस र मधेसी दलितहरूको पनि अपनत्व हुने गरी श्रम संस्कृति पार्टीकी रुबिना कुमारी ठाकुरलाई चाहिँ उपसभामुख दियो भने मधेसप्रति अर्को न्याय हुन्छ भन्नुभएको थियो। ठ्याक्क त्यसै होला जस्तो देखियो। रासोपाले चाहिँ उपसभामुखमा श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भनिसके पछाडि अहिले लगभग रुबी कुमारी ठाकुर चाहिँ उपसभामुख भए जस्तै भयो नि त।
हो, उनीहरूले मधेसी दलितहरूबाट एकजना पनि नभएपछि सांसदमा समग्रमा म दलितहरूसँग माफी मागेका थिए। तर अब मधेसी दलित नभए पनि दलितको परिभाषा जुन हुन्छ नि, त्यो म तपाईँलाई भनेको थिएँ, दलित दलिएका, पिल्सिएका होइन, दबाइएका होइन, सीमान्तकृत वर्ग होइन, पछाडि पारिएका विशेषताहरू त हाम्रो केस काट्ने नाई समुदायको अल्पसङ्ख्यकहरू उनीहरू होइन, ठाकुर समुदायको छोरी एउटा छुवाछुतको प्रथा मात्रै उहाँमाथि लागु हुँदैन के, अरू सबै दलितको विशेषताहरू त्यहाँ उहाँमाथि लागु छ होइन। त्यसो भएपछि त्यो परिवारले पनि आधा चाहिँ उनीहरूको माफी मागेको चाहिँ कार्य के अरे माफी मागेको यथार्थ हुन्छ होइन भने त काल्पनिक कुरा मात्रै गरेर हुँदैन भन्ने खालको कुरा थियो होइन। उनीहरूले माफी मागे अनुसार जस्तो अब ठ्याक्कै दलित नभेटे पनि दलित जस्तै पिल्सिएर दबिएर बसेको समुदायबाट त्यही पनि जेनजी आन्दोलनको प्रतिनिधित्व गर्दै 25 वर्ष उमेरको रुबिना ठाकुरलाई दिनुपर्छ भनेर मैले भनेको थिएँ। अथवा मैले के पनि भनेको थिएँ भनेदेखि महिला त चाहियो उपसभामुखमा, त्यो पनि को चाहियो त बाहुन चाहिएन। अब बाहुन सभामुख भइसकेपछि मधेसीबाट अथवा मूल निवासीबाट दिनुपर्छ भनेको थिएँ। तपाईँले रासोपाले के अरे राप्रपाले पनि त्यो सच्याएको छ हेर्नुहोस्, पहिले के खुसबु ओली खुसबु ओली खुब प्रचार गरे, तर हामीले त्यो कुरा तपाईँसँग भनिसकेपछि अथवा अरू पनि मिडियामा भनेपछि उनीहरूले सच्याएर चाहिँ अर्को मूल निवासीबाट चाहिँ दिएछन् उम्मेदवारी होइन। अब त्यस पछाडि तर के छ भने जोसँग माफी मागेका थिए उनीहरूले, जुन समुदायसँग माफी मागेका थिए रासोपाले, त्यस समुदायको आंशिक रूपमा भए पनि प्रतिनिधित्व हुने खालको एउटा अनुहार खोजे, जुन पहिले सुरुमै 4 वर्ण 36 जातको फुलबारी भने जस्तो पृथ्वीनारायण शाहले भने जस्तो हर्क साम्पाङले त्यो तयार गरेर राखिदिएका थिए। हर्क साम्पाङले राजनेताको भूमिका निर्वाह गरेर 9-10 हजार मात्रै समानुपातिक मत भएको मधेसबाट एकजना जेनजी अथवा एकजना पछाडि परेको समुदायको महिलालाई समानुपातिकमा लगिदिइसकेपछि त्यसमा होस्टेमा हैँसे गर्ने काम त अब बालेन्द्र शाहको आयो नि त। भनेपछि अब उनले त्यहाँ प्रतिनिधित्व गराइदिए, उनले उठाइ पनि दियो, किन तपाईँ श्रम संस्कृति पार्टीले उम्मेदवार पनि बनाइदियो नि त। त्यस पछाडि उम्मेदवार बनाउने क्रममा थाहा छ रासोपाको एकजना साथीले संसदले प्रस्तावक समर्थनमा साइन गरेछ सुरुमै। अब यसले के देखिन्छ भने तर साइन गर्ने मानिस थारू समुदायको हुनुहुन्छ, उहाँ पनि मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन। यसो भनिसकेपछि के भने यसपालि रासोपामा रवि लामी, तपाईँलाई पहिले पनि थाहा छ, रवि लामिछानेले र उसलाई भोट दिइसकेको थियो भने ज्ञानेन्द्र शाहीलाई, तर बालेन्द्र शाहले होइन रुबीलाई दिनुपर्छ भनेर थिए।
फेरि यहाँ रवि र बालेन फुटाउनको लागि रविले चाहँदा चाहँदै पनि तपाईँको बालेनले बोले पछाडि, वरिष्ठ नेताले बोले पछाडि चाहिँ रविको केही लागेन, पार्टीमा रविको केही लागेन भन्छन्। तर अब रवि निकट हाम्रो एकजना मित्र हेमन्त सेडाईजी हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ सुरुमा रविको पनि मन चाहिँ होइन ज्ञानबहादुर शाहीलाई भेटे पछाडि राप्रपालाई नै दिने थियो।
बुर्ला।
तर जब उहाँले चाहिँ यो कुरा भन्नुभयो कि हिजो रवि लामिछाने जेल पर्दा सबैभन्दा धेरै रमाउने मान्छे नै तिनै ज्ञानबहादुर शाही हुन् भनेर जब फोनमा मैले भने त्यस पछाडि रविको पनि मन चेन्ज भएको हो भनेर हिजो मेरो अन्तर्वार्तामा उहाँले भन्नुभएको छ।
होला त्यो किन रविले
किन सबैभन्दा बेसी रमाउने मान्छे चाहिँ तिनै ज्ञानबहादुर शाही हो अरे क्या रवि जेल पर्दा, अनि तिनलाई दिएर त हुन्छ।
अब त्यो त अब त्यही त, त्यो होइन, त्यो त होइन, उसलाई मैले मेरो यसो छ क्या, मेरो तर्क के थियो भने नि, यदि राप्रपाको ज्ञानेन्द्र शाहीलाई भनेको मान्छेलाई दिए भने उनीहरू मातिएर पातिएर राजालाई भने गर्थे त उपसभामुख भएर पनि त्यसले भनिरहन्थ्यो त्यहाँ प्याट्ट प्याट्ट।
फेरि अब राज संस्था
अनि के रासोपा राजा ल्याउन आएको हो अथवा रासोपाले पाएको 2/3 राजा ल्याउनलाई हो भन्ने सन्देश जान्थ्यो क्या उसलाई दिएको भयो भने मैले त पनि भनेको थिएँ क्या। त्यसैले उसले दियो भने तिमीहरू राजावादी हो कि हो, राजावादीसँग लस पसिने लभ गर्ने हो कि होइन तिमीहरू भन्ने कुरा रासोपा यो उपसभामुखबाट डिसिजन हुन्छ भनेको थिएँ नि मैले।
अब उपसभामुख नपाएको भएर हामीले राजसंस्था ल्याउन सकेनौँ भन्छन् अब, होइन?
अब के देख्यो भने होइन, त्यो भन्दैन। त्यो तपाईँले त्यो छ नि संविधान संशोधन गर्ने टोली बनाएको छ नि, त्यसमा ज्ञानेन्द्र शाही आफै गएर संवैधानिक राजसंस्था चाहियो भनेर माग गर्न थालिसकेका छन्। हेर्नुहोस् है, अब त्यो अब भनेपछि तपाईँले हेर्नुभयो भने माग्न त उसले अधिकार छ, पाउँछन्, तर के समग्र भोट दिने कुरा त एउटा राजावादीलाई उपसभामुखमा राष्ट्रपालले भोट हालिदिएको भए राजावादीहरूले अब यो सबैले हाम्रो राजा ल्याउनलाई सहयोग गर्ने एउटा एङ्गलबाट गयो भन्ने हुन्थ्यो। तर मैले के देखेको छु भनेदेखि मधेसका सांसदहरूले यसपालि ठुलो रोल खेलेको हुन्। वास्तवमा रासोपाका मधेसका सांसदहरूले रवि लामिछानेलाई अनुरोध गरेका हुन् उसैलाई दिनुपर्छ भनेर। अब त्यसो भएपछि
ए रासोपाभित्रकै मधेस मूलकै सांसदहरूले।
मधेसको चाहियो भाग भन्ने किन खोज्नु पऱ्यो नि त। अब त्यो भइसकेपछि मैले के देखेँ भने बिचरा उसले मैथिली भाषामा सुरुमा बोल्यो नि कति राम्रोसँग, आफ्नो मातृभाषामा म तपाईँलाई जुन कुरा बोलिनु उसले कति राम्रो प्रष्ट बोल्छ नि मातृभाषामा त। अब त्यसो भइसकेपछि के देख्यो भनेदेखि अब त चुनाव छ आज 4 बजे, हेर्नुहोस्।
होइन, त्यही मैथिली भाषामै बोलेर चाहिँ बालेन शाह प्रधानमन्त्री भएको होइन र उहाँले चाहिँ आफ्नो मातृभाषा बोल्दाखेरि के गलत?
त्यही त हो, त्यही त
सबैले बुझ्दैनन्, त्यो आफ्नो ठाउँमा छ, तर पनि नेपाली कनिकुथी त बोलिरहनु भएको छ।
होइन। नबुझ्यो भने हाले भयो नि उसमा युट्युबमा के उसमा हालेर ट्रान्सलेट गरेर
सबटाइटल
होइन, सो त्यो त्यसमा चाहिँ होइन। नबुझ्यो भने उनीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि आजकल त मैथिलीबाट नेपाली उल्था गरेर पनि पाइन्छ नि त होला नि, होइन?
होइन, भाषा नै नसुन्नेहरूलाई त ट्रान्सलेटर राखेर चाहिँ तपाईँको विदेशको संसदहरूमा चाहिँ चल्दो रहेछ सर।
त्यस्तो म त तपाईँलाई
त्यो तपाईँको सिम्बोलिक ल्याङ्ग्वेज गर्दो रहेछ। हामी कहाँ चाहिँ फेरि त्यो प्रचलन छैन, तर
होइन नि, यहाँ पनि छ नि समाचार दिएर नेपाली टिभीमा समाचार दिँदाखेरि
समाचारमा चाहिँ हुन्छ, तर संसदमै पनि त्यो हुँदो रहेछ कि।
संसद यहाँ त तर आमसभाहरूमा गरिरहेको हुन्छ त, एमालेको आमसभामा, काङ्ग्रेसको आमसभामा त्यसो राखेर अस्ति काङ्ग्रेसको विशेष महाधिवेशन गरेको थियो त राखेर, अनि त्यो गरिन्छ।
त्यही त। अनि
अनि त्यो गर्ने चलन सुरु भएको छ यता पनि होइन। तर मैले भन्न खोजेको के भने समग्रमा रासोपाले जुन डिसिजन गर्यो त्यो डिसिजनले हुने बिरुवाको चिल्लो पात जस्तो जनताले जुन चाहनाले रासोपालाई भोट हालेको थियो पुरानो संस्कृतिलाई, राजनीतिक संस्कृतिलाई चेन्ज गर्नको लागि त्यो गर्नलाई यो टिम तयार छ, गर्दैछ भनेर देखिसकेपछि अब मैले के देखेँ भने मेरो सन्देश चाहिँ के भने अब हर्क साम्पाङ यहाँबाट गयो नि त, मैले त्यसलाई के भनेको थिएँ भने
ठिक छ, त्यहाँ आउँला। सुन्नु, एउटा कुरा चाहिँ जस्तो हर्कले बालेनलाई कटाक्ष गर्दै जेनजी आन्दोलन पछाडि धेरै पटक स्ट्याटस लेखे होइन, धेरै पटक चाहिँ बालेनको विरुद्धमा स्ट्याटस लेखे, तर त्यति बेलै बालेनले एउटा स्ट्याटस लेखे, मलाई जति गाली गरे पनि म होइन तिमीलाई एकरो प्रेम गरिरहन्छु भनेर हर्कको बारेमा एउटा स्ट्याटस लेखे। अहिले पछि हर्कप्रतिको उनको व्यवहार लगभग लगभग त्यो एकरो प्रेमलाई जस्टिफाई गर्ने जस्तो देखिन्छ क्या, हो किन भन्नुहोस् त? हिजो चाहे त्यो शपथ समारोहको कुरा होस्।
त्यो होइन, त्यो तपाईँले त्यो चाहिँ फेरि एउटा के थियो, एउटा कोर ग्रुपको बैठक अथवा कुनै ठाउँमा कसैले फेसबुकमा हालेको थियो, बाले उसले के भनेको हर्क साम्पाङले के भनेको थियो भनेदेखि नि खालि I love you मात्रै भनेको हो कि व्यवहारमा पनि देखाउने हो भन्ने कुरा टेस्ट गर्ने पनि उपसभामुखमा हामीले उठाउनुपर्छ भनेको थियो क्या।
ए
यो टेस्ट हुन्छ उसको भनेर टेस्ट गरेर प्रुफ भयो।
अब त प्रुभ भयो नि होइन
अब प्रुफ भयो। अब त मैले त्यही भएर अब मैले के गरेँ भने अब यो दुईवटा कुरा प्रुफ भयो। एउटा यिनीहरू राजा चाहिने ग्रुप होइन है, दुइटै बालेन्द्र र हर्क दुइटै राजा नचाहिने ग्रुप भएकोले अब उनीहरूले ज्ञानेन्द्र शाहीसँग मित्रता तोडेर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको लागि जुन कुरा उसले घोषणापत्रमा लेखेको छ नि रासोपाले, र त्यो श्रम संस्कृति पार्टीले पनि लेखेको छ।
हर्क।
अब त्यतातिर जानको लागि प्रचण्डजीले अथवा नेपाली काङ्ग्रेसले अथवा एमाले बालेन्द्र र हर्कजीलाई सहयोग गर्नुपर्ने स्थिति छ। यसपालि उपसभामुखमा एमाले, काङ्ग्रेस अब माओवादीहरूले सबैले दिने भए भोट पनि उसैलाई नै, रुबिना ठाकुरलाई होइन। त्यो त्यस पछाडि के देख्यो भनेदेखि सबै मधेसप्रति झुके भन्ने खालको पनि कुरो सन्देश दिन्छ क्या। मधेस नेपालको राजनीतिमा एकदम इम्पोर्टेन्ट उर्वर भूमि हो भन्ने कुराको महसुस गगन थापा आफू हारेपछि पनि गरे
त्यही त होइन, मधेसले सधैँभरि आफूलाई उपेक्षा गरेको आरोप लगाउँदै आएको थियो नि त होइन।
हो।
मधेस आन्दोलन त्यही भएर भयो। नेपाली राजनीतिको मूलधारमा मधेसीहरूले चाहिँ आफूलाई उपेक्षा गरिएको फिल गर्थे। तर यसपटक प्रधानमन्त्री मधेसको छोरा होइन, उपसभामुख मधेसको छोरा, अनि भने पछाडि होइन मन्त्री चाहिँ कति मधेसीहरू पनि छन् अहिले पनि, मन्त्री त पहिला पनि थिए, तर पनि राज्यको माथिल्लो निकायमा मधेसीहरूकै वर्चस्व रहे पछाडि अब मधेसले हाम्रो अधिकार पाएनौँ, हामीलाई संविधानले होइन बहिष्करणमा पार्यो भन्ने जस्ता अब आरोपहरू लगाइरहनु पाइँदैन जस्तो लाग्छ।
हो, त्यो त्यति मात्रै। मैले एकजना पहाडे मुलको मान्छेलाई सिरा सप्तरीतिर, अनि उहाँहरू राजसपामा लाग्नुभयो होइन, पहिले अर्को पार्टीमा हुनुहुन्थ्यो। अनि के हो तपाईँहरू त लाग्नुभएको छ राजसपा, के छ त्यसमा भित्रको राज बताउनु त भन्दा उहाँले के भन्छ भने मधेसलाई अधिकार दिएन अधिकार दिएन भन्दैछन्, बालेन्द्र अलि भ्रष्टाचार नगर्ने देखियो, बालेन्द्रलाई प्रधानमन्त्री भनेको छन्, एकपल्ट सहयोग गरेर जिताइदिउँ, अनि अधिकार दिएको भए दियो त अब सक्यो भन्न पाइन्छ नि, पछि नराम्रो गऱ्यो भने त हामी दिएकै हो अवसर, तिम्रो पार्टीमै गइदिएर भोट मागिदिएर तिमीलाई जिताएर पठाइदिएकै हो, तिमीहरूको मान्छेलाई प्रधानमन्त्री बनाउन सहयोग गरेकै हो, तर तिमीहरूले खालि पहाडले गर्दैन भन्छ, पहाडले गरिदियो, पहाडे समुदायले गरिदियो नि त तिमीहरूलाई भनेर। अनि त अब तिमीहरूले पनि गरेर देखाउ नि त, राष्ट्रता बचाऊ होइन, संस्कृति पहिचानहरूलाई बचाऊ भन्ने खालको कुराहरूमा गर्दाखेरि ट्याक्कसँगले के आयो भने शपथ ग्रहण गर्दाखेरि हिन्दू र त्यो बौद्धको ऊ लगेर गरेर गरे, लगाउने ब्याज फेरि हेर्दाखेरि किराँत धर्मसँग प्रतिनिधित्व गर्ने खालको भयो भने त्यसले के गर्यो भने एउटा नेपाल चाहिँ सङ्गम स्थल हो भनेपछि बौद्ध, किराँत र हिन्दूको सङ्गम स्थान अथवा सनातन हिन्दू धर्मको सङ्गम स्थल हो भन्ने कुराको सन्देश उनको उसमा गइसकेपछि अब यहाँ के देखिन्छ सुन्नुहोस् है त। मैले हिजोदेखि मेरो थिङ्किङमा के चेन्ज भएको छ भनेदेखि नि, राजा चाहिन्छ भन्थे मान्छेले, देशको व्यथितिलाई ठिक गर्न राजा अभिभावक चाहिन्छ भन्थे, तर राजाको जस्तै भूमिका गरेर देशको पहिचानलाई बचाउनको लागि अथवा 4 वर्ण 36 जात भनेर पृथ्वीनारायण शाहले भनेको कुरालाई अनुमोदन गर्ने गरी गतिविधि गर्ने हो भने र पृथ्वीनारायण आफ्नो मेरो फोटो बरु नराख तर पृथ्वीनारायण शाहको फोटो राख भनेर बालेनले भनिदिने हो भने राजा किन चाहियो? त्यो अभिभावक जुन छ नि तपाईँले हेर्नुभयो भने, त्यसैले उनीहरू राष्ट्रवादी किन महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, यस्तो के के बेचे, हुँदा हुँदा हाइड्रो पावरहरू पनि बेचे, हाइड्रो उहरू पनि बेचे भनेर नै हामीहरूले राष्ट्रको लागि खोल्यो, के अरे उद्योगहरू बेचे भन्ने कुरा गर।
होइन, तपाईँले लेख्नु भएको छ नि राज संस्था फर्किन सक्ने 101 पुस्तकहरू भनेर लेख्नु भएको थियो होइन।
101 कारणहरू
अब त्यो यसरी 101 कारणहरू भनेर लेख्नु भएको थियो त्यो पुस्तक होइन। अब त्यो पुस्तकलाई त जनता सामु च्याते पनि हुने भयो।
होइन, त्यस
तपाईँले मलाई के भन्नुभएको थियो भने जब जब गणतन्त्र गनाउँदै जान्छ राज संस्था फर्किने सम्भावना त्यति बढेर जान्छ भन्नुभयो।
हो गनाउँछ, हो जान्छ, हो हो
तर गणतन्त्रका सुन्दर फुलहरू भन्ने उपमा दिएका बालेनले गणतन्त्रलाई साँच्चीकै सुन्दर बनाउने कामतर्फ लगे जस्तो लाग्छ। अब हेर्नुहोस् है, तपाईँले पहिला चाहिँ हाम्रा प्रधानमन्त्रीहरू मध्यरातमा होइन खुफिया संयन्त्रका चिफहरूसँग चाहिँ बालुवाटारभित्र गोप्य कोठामा भेटघाट गर्थे, तर बालेन शाहले खुलेआम सबै देशका राजदूतहरूलाई एकै ठाउँमा राखेर सामूहिक भेटघाट गरे, कसैसँग उनले गोप्य मिटिङ गरेका छैनन् होइन।
त्यही भएर त मैले हो
त्यति मात्रै हो र भारतीय राजदूतलाई जुन भारतले आजसम्म हाम्रो संविधानलाई एक्नोलेज गरेको छैन, जुन भारतले आजसम्म हाम्रो चुच्चे नक्सालाई एक्नोलेज गरेको छैन, तिनलाई चुच्चे नक्सा अगाडि राखेर नि सिंहदरबारमा फोटो खिचाए। नवीन श्रीवास्तवले हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन शाहसँग जुरुक्क उठेर फोटो खिचायो भनेपछि भारतले अब मान्दिनँ भनेर कर लाग्छ। त्यसकारण अहिले चाहिँ मलाई के लाग्यो भने नि गणतन्त्रलाई सुन्दर बनाउने काममा बालेन शाहले धेरै मन जित्न थालेका छन् है।
त्यही त तपाईँ, त्यही भएर मैले भने हिजोदेखि मेरो मनमा के भयो, जब जुबिनालाई दिने उनीहरूले निर्णय गरे अनि त्यसले गर्दाखेरि अर्को के भने अर्को कूटनीतिक रूपमा सबैले एक ठाउँमा राखेर जुन महेन्द्रको झझल्को दिने गरी सम्बन्ध राखे भन्ने कुराहरू आइराखेपछि मैले के सोचेँ भनेदेखि राजा राष्ट्रियताको लागि राजा चाहिन्छ भन्थ्यो नि त हामीहरू तपाईँ।
त्यही त, एक त रुबिनालाई दिने निर्णय, त्यही त,
तर फ्रान्सको क्रान्ति हेर्नुहोस् कि मलाई प्रदीप गिरीजीले भन्नुहुन्थ्यो क्या, पहिले पहिले राष्ट्रियताको प्रतीक नै राजा भन्ने थियो हेर विजय भन्नुहुन्थ्यो क्या मलाई। पहिले पहिले त्यो थियो, तर फ्रान्सको राज्य क्रान्तिमा एउटा घटना भयो सुन भन्नुहुन्थ्यो क्या मलाई होइन। अनि फ्रान्सको राज्य क्रान्तिमा के भयो भने राजा देश बचाउनु पर्ने त राजाले हो नि त, राजाले देश बचाउँछ भनेर सबैको दिमागमा थियो अरे। राजा त घोडा चढेर भागेको रहेछ क्या, भेष बदलेर राजा र रानी भाग्दै घोडा चढेर जाँदै थियो अरे। सिमानाहरू पुग्न पुग्न आँट्थ्यो। एउटा चाहिँ अलिकति होइन गाउँघरमा चिया गफ दिने खालको मान्छे हुन्छ नि त, अलिक राजनीति बुझेको, राजाको फोटोहरू हेरेको होइन, पत्र पत्रिका पढ्ने, न्युजहरू पढिराख्ने मान्छे हुन्छ नि त। त्यसले यसो हेऱ्यो अरे कि अर्को गाउँको किसानहरूले त मतलब छैन राजा को हो, अनुहार चिने देखेको हुँदैनन् होइन, त्यो जमानामा अहिले पो सोसियल मिडिया छ र। अनि एउटा के यो त राजा जस्तो लाग्छ भन्नु अरे क्या एउटाले, अलिक सन्का सन्का मान्छे थियो त, फेरि अलिक बोडी ल्याउने मान्छे थियो कि ए राजा जस्तो लाग्छ भने कहाँ हुन्छ राजा, होइन राजा कहाँ यसरी हिँड्छ भने ए राजै हो जस्तो लाग्यो, हिँड्न हिँड् त्यसलाई घेरेर सोधौँ न भन्नु अरे क्या त्यसले, बुझ्नुभयो। अनि कुदेर गएर मान्छे जनता भिड भएर घेरे अरे, नभन्न राजा रानी रहेछ नि, बोर्डरबाट झन्डै भन्न आधा किलोमिटर मात्रै क्रस गरेको भए ऊ विदेश बेपत्ता भई भागिहाल्थ्यो। तर त्यहाँबाट होइन राजा भाग्न पाइँदैन, राजा हामीलाई चाहिन्छ भने फेरि लगेर गद्दीमा राखेको थियो क्या त्यो। यो घटनाले के गर्यो भनेदेखि बौद्धिक वर्गहरूमा है राजा त देशै छोडेर पनि भाग्ने रहेछन्, त्यसो भए राष्ट्रियता त जनता पो हो रहेछ त, मेन कुरा, मेन त जनता हो रहेछ भन्ने कुरा भएपछि त्यहाँदेखि मान्छेको दिमाग चेन्ज भएर अब मान्छेहरूले के भने राष्ट्रियताको पक्ष कुरा गर्दाखेरि जनतालाई मूल धारमा राखेर कुरा गर्नुपर्छ, राजालाई राखेर हुँदैन, किन राजा त भाग्दो पनि रहेछ भन्ने कुरा गरिसकेपछि त्यो कुरा अहिले मलाई सम्झिन बाध्य कसले बनायो भने बालेन शाहको गतिविधिले बनायो।
हिजो एउटा भिडियो हेर्दै थिएँ क्या, बडो रोचक थियो क्या। यो देशहरूको कन्सेप्ट चाहिँ कसले ल्याएछ, देशहरू बनाउने कन्सेप्ट चाहिँ?
होइन, त्यो
पहिला पहिला त सिभिलाइजेसनमा अब देश भन्ने त हुँदैन थियो होइन, कम्युनिटी हुन्थ्यो।
कबिला ग्रुपमा हिँड्थे मान्छे, तर एउटा हो क्या सुरुमा के भने खानेको लागि मान्छेले एउटा अर्को ग्रुपमा आक्रमण गर्न थाल्यो नि त, अनि सुरक्षित भएर बस्नुपर्छ भन्ने भएपछि अनि त्यो कन्सेप्ट ल्याएको भन्ने छ। सुरुदेखि हामी त पहिले त अब जङ्गल जीवनमा बोक्रो लगाएर हिँड्ने यसो गर्थ्यो नि त, खानेकुरा पनि कन्दमूल खान्थ्यो। अब जब कृषिको क्रान्ति भयो, अब एकले अर्कालाई किन हुन चाहिँ कबिलाको युद्ध थियो नि, ग्रुपमा बस्थे अनि एउटा ग्रुपलाई मारेर अर्को ग्रुप आउँथे होइन, त्यसो गर्थ्यो नि त। अनि त्यो भएपछि चाहिँ होइन अब सुरक्षित हुनको लागि एउटा कन्सेप्ट ल्याउनुपर्छ भनेर अनि त्यो विष्णुको अवतारको रूपमा राजा मानेको हो नि त पहिले सुरुमा त, राजा यो भगवान् हो भनेर क्या त्यसलाई चाहिँ भगवान्को रूपमा मान्थे। अनि त्यो चाहिँ पावरफुल हुन्थ्यो। चाणक्यले के भन्छ थाहा छ, राजाले गति छोड्यो भने त्यसलाई छोडिदिनु, राजा जनताको सेवाको लागि हो नि त, जो जनताको सेवा गर्न असफल भयो भने त्यसलाई राजा मानिरहन आवश्यक छैन है भनेर भन्थ्यो क्या उसले चाहिँ है। त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि अब यो राज संस्था पहिले त राजाको रूपमा माग्ने, पछि संवैधानिक राज संस्थाको रूपमा भयो होइन, बिस्तारै भयो नि त परिवर्तनशील भएर अहिले सोसियल किङको कुरा हामी गर्छौँ। अथवा अहिले त बेलायतको र जापानको राजा कसरी हुन्छ भन्दाखेरि संसदले निर्णय गरेपछि हुन्छ क्या।
त्यही त, अब त राजा भन्दा पनि मान्छेहरू बालेन शाह भन्न थालिसके।
हो,
अस्ति अस्तिसम्म ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भन्ने नाम अहिले बालेन्द्र शाहमा पुगिसकेको छ होइन।
ती मान्छेहरू आफै बालेन्द्र जो चाहिँ बालेन्द्रलाई पहिले एकदम त
अब तपाईँको राजावादीहरू कति खुसी छन् आम्मामा, बालेन्द्र शाह दिन रात उनीहरूको काम के भने बालेन्द्र शाहले यस्तो गरे, अब यस्तो गरे, अब केपी ओली जेल जान्छन्, आज छुट्दै भरे यस्तो लेखेछन् होइन।
होइन त्यो राजावादीहरू त डराएर त्यो कम्प्रोमाइज गरेको हुन्थ्यो, जसले त्यो लेखिरहेको भन्नु छ नि तिनीहरू चाहिँ अब जता जता मल्को उतै ढल्को भन्ने खालको स्वभावको भयो, अथवा राज परिवारले उनीहरूलाई चाहिँ वास्ता नगरेको हुनसक्छ क्या, फेरि त्यो पनि हुनसक्छ।
होइन, तर जे होस् बालेन शाहले गणतन्त्रलाई गनाउने कामबाट चाहिँ मुक्त दिलाउँछन् कि भन्ने आश होइन धेरैले गरेका थिए होइन,
हो, मैले मेरो तर्क मेरो निष्कर्षै थियो क्या, जब जब गणतन्त्र गनाउँछ अनि राज संस्था आउँछ भनेको थिएँ। गनाउन लागेको सिनो भइसक्यो गणतन्त्रमा, उसले गएर त्यसलाई मेसिन लगाएर प्रयोग गरेर जनमत लिएर काटछाँट गरेर अब चाहिँ गणतन्त्र अब गनाउँदैन है भन्ने खालको सन्देश जुन बालेन्द्र शाहले दिइरहेका छन्, अथवा त्यस बालेन्द्र शाह सँगसँगै प्रतिपक्षमा देख्न रहेको मैले के भने थाहा छ, हर्क साम्पाङलाई त्यो मौरीको रानो हुन्छ नि, संसद रूपी मौरीको घारको रानो थियो क्या हर्क साम्पाङ, जो चाहिँ सुदूरपश्चिम गएपछि तुइन हटाएर झोलिङको पुल बनाउनु गएपछि त्यो संसदमा के भइरहेको छ कसैलाई वास्तै हुँदैन थियो भने जस्तो भएको थियो नि त।
काटछाट गर्दैछन् भनौँ न। त्यही त, अब आफ्नै आफ्नै
अब दुवैजना अहिलेको अवस्थाले के दियो भने यो उपसभामुखको आजको इलेक्सनले के सन्देश दिन्छ भनेदेखि दुवै शक्ति राष्ट्र बचाउन, संस्कृति बचाउन, प्रकृति बचाउन, प्रकृति संस्कृति बचाएर प्रकृति र संस्कृतिलाई दोहन नगर्ने किसिमले, नराम्रो प्रभाव नपार्ने किसिमले प्रविधिहरूको प्रयोग गर्दै जनताको जीवन खुसी बनाउनको लागि दुवैले एक अर्कामा होस्टेमा हैसियत गर्नु आवश्यक छ। यो तपाईँले बालेन्द्र शाहजीलाई र हर्क साम्पाङजीलाई सुनाइदिनु भयो भने उनीहरू बिचको तिक्तता ल्याउन खोज्नेहरूलाई हामीले खबरदारी गर्नुपर्छ।
आफ्नै आफन्त पर्ने मन्त्रीलाई पनि उनले 14 दिनमै फिर्ता बोलाए बालेन शाहले होइन। यो भनेको त राम्रो पक्ष हो नि। हामीले त्यो मान्छे बेच्ने मन्त्रीलाई कारवाही गर भन्दा त बरु मान्छे बेचिनेवाला चाहिँ जेल गयो, बेच्ने अब के भने अदालतले उसलाई सफाइ दियो।
हो, त्यो खतम छ। यो त
पाटो बेचेर गएको केटो, पाटो बेचेर गएको केटो विदेश जाने सपना बोकेर गएको त्यो मन्त्रीको साथ लागेर ऊ अहिले पनि जेलमै छ, पत्याउनुहुन्छ?
त्यही त मलाई थाहा छ, जापान जाने उता जाने सबै यिनीहरू अरू ठाउँ यो मान्छे बेच्नेहरू क्या।
न्यायका पनि 10 सिंह हुने क्या है। अब के गर्ने यसमा? हामीले आक्रोश पोख्यो भने के हुन्छ भने अदालतको अपहेलना हुन्छ। तर त्यो बेच्ने मन्त्री त छुट्यो नि त अदालतकै आदेशबाट होइन, मुद्दै चलेन है, के भएको त्यसको पनि त्यस्तै। वेल सुन्नु न, एउटा इम्पोर्टेन्ट विषय हामीले उठाउनुपर्छ कि म हर्क साम्पाङको विषयमा आउँछु है। हर्क साम्पाङको कुरा धेरै गर्नु छ, हामीसँग समय पनि बाँकी छ। तर पाटनको कृष्ण मन्दिरमा नि दुई लिम्बू दाजुभाइको हत्या जसरी भयो नि, पोखरामा पनि त्यस्तै गरी छुरी प्रहारबाट हत्या भएछ होइन। यो पछिल्लो समय जेनजी आन्दोलन पछाडि नि युवाहरूमा झन् बढी नैराश्यता फैलेको हो सर, झन् बढी उनीहरूमा आक्रोश निराशा त्यस्तो फैलेको हो। यो त एकदम डरलाग्दो सिचुएसन हुन थाल्यो।
होइन, त्यो चाहिँ होइन, तपाईँले त्यसो
अब यस्तो हिँड्दाखेरि नि सर म त कस्तो सोचेँ भने मैले मेरो भाइलाई सम्झेँ क्या, त्यस्तै एउटा नराम्रो इन्सिडेन्टमा म आफू पनि परेको थिएँ होइन। म र मेरो भाइ 13 दिनसम्म हामी हस्पिटल बस्नु परेको थियो। धन्न हाम्रो ज्यान तलमाथि केही पनि भएन क्या। सेम त्यस्तै घटना होइन, कसैसँग सामान्य डिस्कस भएको थियो। 13 दिनसम्म हामी हस्पिटल बस्नु परेको थियो क्या। मलाई त्यो सम्झेर, त्यो बिचरा त्यो दुई दाजुभाइको सम्झेर कस्तो रुन मन लाग्यो। अनि मैले भाइलाई सम्झेँ क्या, अनि भाइलाई त्यो समाचारको लिङ्क पनि पठाएँ। यस्तो चाहिँ के भन्छ हेर्नुहोस्, सदरमुकाममा दिन दहाडै, त्यो पनि टुरिस्ट एरियामा के प्रभाव जान्छ सर? यी विषयहरूमा चाहिँ यो सुदन गुरुङ के अरे हाम्रो अहिलेको हानिहाल्नुपर्छ ठोकिहाल्नुपर्छ भन्ने हाम्रो गृहमन्त्री हुनुहुन्छ नि, उहाँले खोइ बोले कतै केही गरे मैले सुनिनँ सर। अलिक यो चाहिँ अब देशैभरि यो विकराल रूप लिइरहेको छ क्या। अस्ति एकजना चेली रुँदै आइरहेको थिइन्, मेरो भाइलाई 40 कि 50 ठाउँमा छुरा हानेको भनेर दाङको एउटा चेली रोइरहेको छिन् होइन सर। यो चाहिँ जस्तो के हुन्छ भने नि विदेशमा जब यस्तो खालको घटना हुन्छ नि, जस्तो गन सुट भयो भने त्यो गनको बारेमा अझ टाइटर ल ल्याउँछन्, चक्कुको बारेमा भयो भने अझ टाइटर ल ल्याउँछन् होइन। दरबार स्क्वायर टुरिस्ट क्षेत्रभित्र चक्कु प्रवेश गरेर जान पाउँदाखेरि त्यो पैसा उठाउने त्यहाँका डाकाहरू के हेरेर बसिरहे, त्यो पैसा उठाउने त्यहाँका नगर प्रहरीहरू के हेरेर बसिरहे सर?
त्यो नगरपालिका त्यहाँ त बसिरहेको छ।
ती डाकाहरूको काम चाहिँ पैसा उठाउने मात्रै हो। त्यहाँ एउटा मान्छे नि, एउटा मान्छे तपाईँको अलिकति फरक, तपाईँ नेपाली जस्तो गएन भने नि पछाडि पछाडि आउँछ, madam money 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 भन्दै आउँछ। ती डाकाहरूको काम पैसा उठाउने मात्रै हो। कुन कुन ल पास गरेर यसलाई टाइटर गर्न सकिन्छ नि होइन, सुदन गुरुङले सोच्नुपर्छ।
त्यो त पर्यटकीय स्थलको त सुरक्षा पनि हुनै पऱ्यो। अब त्यसोभित्र रहस्य फेरि भित्र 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 अरू पत्र पत्र गरेर विभिन्न आइरहेको छ होइन। म त त्यो ठाउँमा तपाईँलाई भन्नु नि 3 दिन लगातार त्यो एरियामा त्यो कृष्ण मन्दिरको पछाडिपट्टि चिया पसल छ, त्यहाँ विभिन्न साथीहरूलाई बोलाउनु त्यहाँ जक्सन बनाएको छ मैले। कृष्ण यता पर्यटक ठाउँ पनि हो।
तपाईँ जान सक्नुहुन्छ त? तपाईँको मन काम्दैन अब?
त्यही त अब म त्यो सुनिसकेपछि हेर्नुहोस् मलाई डर लाग्यो। म त 3 पटक गएको त्यहाँ, हेर्नु है मान्छे मलाई हेरेर अब एकदम फेस सार्वजनिक छ, मान्छे जो पनि हेरेर हुन्छ होइन। अनि त्यो भित्र भित्र गएर बसेको मैले 2 दिन चाहिँ बाहिर बसेँ। अनि 2 दिन चाहिँ के गरेँ भनेदेखि एउटा त्यो भित्रपट्टि चिया पसलको माथिल्लो तलामा गएर बसेँ, किनभने त्यो फेस नचिनियोस् भनेर होइन। तर त्यस लास्ट चौथो दिन आउँदाखेरि घटना सुनेपछि अब म त्यहाँ जानु छोडेँ। चौथो दिन लगायत म किन त्यो ठाउँ राम्रो पनि भएको थियो, अब एउटा कृष्ण भगवान्को ऊ भएको ठाउँ कृष्ण मन्दिर भनेर त्यहाँनिर साथीहरूलाई पनि बोलाएर त्यहाँ भेटेँ।
होइन, अब त्यो टुरिस्टहरू के होला ल हुन्छ होइन।
मैले त्यहाँ भेटेँ, राजनीतिक कुराहरू गर्न पनि त्यहाँ भेट्थेँ, एकाडेमिक कुरा गर्न पनि त्यहीँ भेट्ने मैले जक्सनै बनाएको थिएँ।
आज त नेपाल
तर अब मलाई कस्तो भयो भने त्यहाँ तर्सिएँ म तर्सिएँ भने पर्यटकहरूलाई के भयो होला तपाईँ विचार गर्नुहोस् है। तपाईँ तर यो कुरा घटना तपाईँले भन्नु मलाई आफ्नो घटना हिजो अस्ति भर्खर हामी कहाँ उता नगरकोट गएको तपाईँलाई थाहा छ हो।
थाहा छ।
जाँदाखेरि एकजना सर हामीसँगै जानुभएको थियो, उहाँ सरलाई कलङ्कीको क्षेत्र सीता पेट्रोल पम्पबाट चढ्नु भएको गाडीमा बिहानै चढ्नु, म चाहिँ पठाउमा आउँछु, क्याम्पस गएर आउँछु, तपाईँ छिटो जानुहोस् भनेर भनिदिएको थिएँ। सर आउनुभयो, जो बसमा चढेर जान्छ नि के चेमासिङ जाने बस, त्यहाँ ककलको त्यो बसमा चढेर जाँदै हुन्थ्यो। ठ्याक्क बालकुमारीभन्दा अगाडि बालकुमारीमा एउटा घटना भयो, उहाँसँगै घटना हो। 4-5 जनाको ग्याङले उहाँलाई कुटे, नाक फुट्यो, रगत आयो। किन थाहा छ फेरि?
किन?
उहाँलाई फोन आयो, तपाईँ कहाँ आइपुग्नुभयो भनेर। अब चिफ गेस्ट भएर जाँदै हुन्थ्यो नि त, अनि उहाँले फोन गर्नलाई फोन निकाल्नुभयो नि त। त्यो आइफोन महँगो फोन थियो उहाँको होइन। त्यो आइफोन देख्ने बित्तिकै त्यो चोरहरूको त्यहाँ आँखा पऱ्यो। अनि तिनीहरूले के भन्छ, सर तपाईँ बुढो पाएको मान्छे अगाडिको सिटमा गएर बस्नु, त्यो ढोका छेउमा गएर बस्नु, यता हामी बस्छौँ भनेर क्या तिनीहरूले फेरि पहिले ठाउँ सर्न लगाएर हेर्नुहोस्। अनि ढोकाको छेउमा बसेको बेला तिनीहरू चाहिँ ठ्याक्क त्यो जहाँनिर बालकुमारी बस रोक्यो, अनि उहाँलाई चाहिँ त्यो तान्न खोज्यो अरे क्या त्यो मोबाइल। अनि उहाँले प्रतिवाद गर्नु अनि उहाँलाई हिर्काएर गयो अरे। तान्दा ए भित्र कस्तो झन्न भित्र हाल्नुभएको थियो, बाहिर बगेको भए त छिरेर भागिहाल्थे, कोर्टको भित्र हाल्नुभएको रहेछ।
होइन, अनि त्यो सुदन गुरुङ के हेरेर बसिरहेको छ त? यो चाहिँ कमेन्ट गर्नुभयो के भन्छ, उहाँले रिपोर्ट गर्नुभयो कि भएन पुलिसमा?
अब सुन्न, गाडीको ड्राइभरलाई खलासीलाई त भन्नुभयो किन यो भने अब बसमा त्यत्रो मान्छे कोही पनि नबोल्ने रहने
रिपोर्ट गर्नुपर्छ कि सर? एक गाडीका ड्राइभर खलासी त त्यहाँ मिल्या हुन्छ नि।
होइन, त्यो पनि नमिलेको हुन्छ त कुन समयमा।
ड्राइभर खलासीलाई सोध्नुहोस्, तिनीहरूलाई सबैलाई थाहा हुन्छ कुन ठाउँका ती पटके हुन्, कुन ठाउँका ती चोर हुन् होइन, कुन ठाउँका पाकेटमार हुन्, तिनीहरू सबैलाई थाहा हुन्छ। त्यो ड्राइभरको आँखा हेर्नुहोस् होइन, उसले त्यो ब्याक उसमा त्यो मिररमा, ब्याक भ्यू मिररमा सबै हेरेर हुन्छ, उसलाई सबै थाहा हुन्छ। ढुक्क हुनुहोस्, उसलाई सबै थाहा हुन्छ। त्यसलाई ल्याएर दुई भाटा हान्यो भने नि उसले बर बोल्छ।
तर बोल्न सक्ने हुँदो रहेछन् क्या मान्छेहरू, तर सामान्य लग्न नपाएपछि कुटेर हिँडेछन् क्या त्यो केटाहरूले होइन। त्यस्तो गर्दा मलाई त कस्तो लाग्यो भनेदेखि म त हो हाम्रो जिल्ला हो।
होइन, तर यो प्रहरीमा रिपोर्ट त गर्नुपर्छ, यो गएर तपाईँको गृह मन्त्रालयमा रिपोर्ट गर्नुपर्छ कि। अनि यो के भन्छ, यत्रो सानो काठमाडौँ उपत्यकालाई सुरक्षा दिन सक्दैन, अनि त्यो इरान जस्तो भए त होइन हामी त उही के भन्छ भुक्रुम रहेछ कि।
अनि त्यो सुरक्षाको चाहिँ मैले जस्तो के भन्छ मैले के सोचिरहेको थिएँ भनेदेखि नि, जस्तै म हिँड्थेँ नि त पहिले पहिले केपी ओली प्रधानमन्त्री हुँदा, अरू प्रधानमन्त्री हुँदा हिँड्ने कुनै बाटोमा केही बनाइरहेको थियो भने यहाँ कमिसन कति खान्छ यिनीहरूले मात्रै सोच दिमागमा आउँथ्यो क्या, यो पक्कै यसमा कमिसन खेल्छ भनेर सोच हुन्थ्यो। हिजो आज चाहिँ हिँड्यो भने काहीँ सफा गर्दै यो चाहिँ हाम्रो हर्क साम्पाङको श्रम के अरे श्रमदान हो कि भनेर लाग्छ क्या आजकल होइन, काम भइरहेको ठाउँमा त्यो पोजिटिभ धारणा आयो नि त। हर्क साम्पाङको ग्रुपले कि त श्रमदान गर्दैछन् कि त बालेन्द्रले बनाएको ठाउँ भ्रष्टाचार हुँदैन भन्ने एउटा दिमागमा आइरहेको छ। म जान्छु नि प्रत्येक दिन किर्तिपुर जान्छु आउँछु होइन। अनि त्यो भइसकेपछि मलाई दिमाग चेन्ज भएको थियो। तर जुन घटना अब सुदनले पनि केही राम्रो काम गर्न लागेको थियो, राम्रो लागेको थियो, तर मलाई के भयो जब अहिले आएर हेरेँ
तर यो घटनालाई चाहिँ सरकारले सिरियसली लिएको जस्तो लागेन कि यो घटनालाई सिरियसली लिनुपर्छ। एक कुरा त टुरिस्ट एरिया, त्यो पनि दरबार स्क्वायर होइन, संरक्षित क्षेत्र, युनेस्कोभित्र पर्ने क्षेत्र होइन, के भन्छ युनेस्को वर्ल्ड हेरिटेज साइटभित्र पर्ने क्षेत्र, त्यस्तो ठाउँमा होइन समसा चाहिँ छुरी हानेर मान्छेको हत्या गरिन्छ भने कुन पर्यटक चाहिँ सेफली आउँछ तिम्रो देशमा? को पर्यटक आउन चाहन्छ तिम्रो देशमा?
त्यही त होइन,
तिमीहरू त्यहाँ बसेका मान्छेहरू चाहिँ पैसा लुट्न मात्रै बसेका डाकाहरू हौ
साँझ पख थियो कहिलेकाहीँ त्यो यताउता भएको, तर तिनीहरू पनि त्यसरी जानु हुँदैन थियो क्या।
होइन। सुरक्षाको ग्यारेन्टी बुझेँ मैले,
बोलाएपछि त्यसरी उता त के अरे दाजुभाइ मिलेर झगडा गर्न गएको जस्तो अथवा सम्झाउन गएको जस्तो, माफी माग्न गएको जस्तो हुन्छ। त्यो माफी त्यो घटनामा चाहिँ घटना के थियो भन्दा खोज्दै जाँदाखेरि तपाईँले हेर्नुभयो भने उनीहरू त्यहाँ जानु हुँदैन थियो भन्ने कुरा हो क्या। साँझमा बिहान बेलुका दिउँसो गएको हुन्थ्यो साँझमा।
त्यो जान चाहिँ हुँदैन थियो, त्यो मैले पनि त्यही त, त्यो यस्तो हुन्छ कि त्यो के हुँदो रहेछ भने त्यो उमेर जोस हुँदो रहेछ। अहिले हामीलाई रिग्रेट लाग्छ, यो मेरो यहाँ टाउकोमा यहाँ चाहिँ 13 टाँका छ यहीँ होइन।
त्यही त जोसले गएको हुन्छ हो,
त्यो उमेरमा के हुन्छ भने तपाईँलाई कसैले गाली, सानो गाली गर्दा पनि के के नै गरौँला, ओहो पृथ्वी नै बोकौँला जस्तो जुरुक्क पारौँला जस्तो हुन्छ नि। तर त्यसको कन्सिक्वेन्सेस नराम्रो पनि हुनसक्छ भन्ने कुरा हामी सोच्दैनौँ होइन। अब यो घटनाबाट त पाठ सिक्नु पऱ्यो नि त।
सबैले सिक्नु पऱ्यो
राज्यलाई सेफ बनाउनको लागि त सरकारले पाठ सिक्नु पऱ्यो त। सरकारलाई मतलब छैन, मर्ने मरिरहन्छन्, 3 करोड जनता छ, एक दुईजना मरेर के मतलब होइन। जुन सरकार आए पनि रवैया चाहिँ त्यही भयो नि।
होइन। तर सुदन गुरुङजीले जुन किसिमले गतिविधि त्यही होइन, त्यो उनले गर्छन् होला त्यो, किन बिस्तारै बिस्तारै आएपछि अब सबै कुरामा ऊ अगाडि पुग्न सक्दैन।
टोले गुन्डा समाते होइन त यी। ए साँच्चै सुन्नु नि त, तपाईँलाई थाहा छ त्यो पाकेट मारको कुरा गर्नुभयो नि, त्यो गाडीमा फोन हानिदिने त नर्मल हो सर, सबैको हानिदिरहेको हुन्छ। दिनमा 2-3 वटा घटना यस्तो हुन्छ, कसैले प्रहरीका रिपोर्टै गर्दैन होइन। तर त्यो सरलाई भन्नुहोस् कि त्यो सर जतिको जेन्युन मान्छेले चाहिँ गएर त्यो गाडी कुन समयमा चढ्नु भएको थियो भन्ने गाडीको समयको मात्रै याद भयो भने पनि गाडी नम्बर पनि निकाल्न मिल्छ कि। उहाँले ठ्याक्क समय म यति समयमा यो ठाउँमा आइपुगेको थिएँ भन्नुभयो भने उहाँले गाडी नम्बर पनि दिनु पर्दैन। उहाँलाई चाहिँ गृह मन्त्रालय गएर यो बारेमा डेलिगेसन जानुहोस् भन्नुहोस्। धेरै मान्छे यसरी पीडितमा परेको छन्, फोन हरायो अब कहाँ रिपोर्ट गर्ने, गर्दैन, पैसा हरायो कतिले रिपोर्टै गर्दैन। तर यो सिरियस केस हो। एउटा चेलीले त यस्तै गरी रुटमा चल्ने गाडीमा पकेट मार्दा मार्दा घर बनाइछन् काठमाडौँमा। Can you believe it?
त्यस्तो होइन, तर होइन सबै तपाईँ ड्राइभर भन्दाखेरि मैले के भने एकजना महिला ड्राइभर हुन्थ्यो टेम्पूमा, त्यो कहाँ भनेदेखि तपाईँले त्यही बालकुमारीतिरबाट म चाहिँ उताबाट कोटेश्वरतिरबाट आउँदै थिएँ, म जाउनु पर्यो त्यो सुन्नु न टेम्पूमै साँझ पख अलिक कम थियो कि पेसेन्जर, म थिएँ, दुईजना बहिनीहरू चढेँ होइन, तिनीहरूको त्यो आइफोन थियो होइन दुइटैको, फेरि त्यो चलाउनु थालेँ।
समाचारमा आएको कुरा हो। फेरि टेम्पोमा त्यति हुँदैन, यो ठुलो बसमा चाहिँ हो कि।
अनि तिनजना केटाहरू ट्याक्क चढे क्या त्यसमा, अलिक अर्को स्टेसनरी रोकेर चढेँ। अनि त्यो ड्राइभर बहिनीले के गरिन् भनेदेखि ट्याक्क टेम्पू रोकेर तिमीहरूको मोबाइल पहिले ब्यागमा हाल त भने क्या, अनि मात्रै हाँकिन् क्या उसले, तिम्रो मोबाइल पहिले ब्यागमा हाल त भन्यो, रोकेर है फेरि त्यहाँ हाल त भन्यो भने, अनि उनीहरू किन अल्मलिए, अनि तर उसले भने ड्राइभरले भनेर मान्नु पऱ्यो नि त, अनि तपाईँले हाल्नुहोस् भन्यो भनेपछि उनीहरूले हाले होइन, मोबाइल हाल्यो सेन लगाइसकेपछि अनि बल्ल उसले स्टार्ट गरे। एकछिन पछाडि त्यो केटाहरू फरक उत्रेर हिँडे। अनि त्यो म्याडमले थाहा पाए अथवा ड्राइभरले नत्रमा त हातमा भन्दा फुत्त निकालेर हिँडिदिन्थ्यो, उसको लागि त्यता उसले पुलिस केस गर्थ्यो, त्यो ड्राइभर पनि फस्थ्यो होइन। तर ड्राइभरले पनि के गर्यो भने मान्छे चिनेर उसले चाहिँ रोक्नलाई मै छु त्यो गाडीमा क्या फेरि। अनि मैले हेरेँ, हेर्नुहोस् ड्राइभरहरू यस्तो पनि हुन्छन् क्या फेरि, सचेत पनि गराउँछ नि त।
बुझेँ होइन। टेम्पोमा चाहिँ अब सानो भएर त्यति हुलमुल हुँदैन। यो ठुलोमा चाहिँ तपाईँको के हुन्छ नि, त्यो ड्राइभरले सबै हेरेर हुन्छ होइन, उनीहरूलाई थाहा हुन्छ कहाँबाट चढे ती पाकेटमारहरू भन्ने पनि थाहा हुन्छ फेरि। किन बालकुमारी ओर्ल्यो भने चाहिँ बालकुमार त फेरि एउटा अड्डा हो, त्यो गाडी रोक्ने, त्यो गाडी रोक्ने नै जङ्सन हो नि त। उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ कहाँ कहाँबाट को को चढ्यो भन्ने, अझ कतिपयको त साँठगाँठै पनि हुन्छ।
त्यही त अब साँठगाँठ चाहिँ
यो चाहिँ तपाईँको डेलिगेसन जानुपर्छ क्या सर गृहमन्त्रीका।
होइन होइन, मैले तर तपाईँले यो कुरा गरिसकेपछि मैले ठ्याक्क किन म मेरा आफ्नै सरलाई त्यसरी परेपछि मैले त्यो एकजना दाइलाई सुनाएँ, दाइले पनि त्यस्तै गरेको छ, यस्तो सेतो सर्टमा माथि पैसा राख्नु भएको रहेछ। अनि झ्याप्प त्यो ग्रुप बसबाट उत्रिने बेलामा चाहिँ फेरि त्यहाँ भिड गरेका छन् क्या तिनीहरूले, झोकामा भिड गरेर ठ्याक्क हात हाल्नेछन्। दाइले यसो रोक्न खोज्दाखेरि अब त्यो थाहा पाउनु भएछ, तर त्यो पैसा सबै तल झरेछ क्या, उसले बोकेर हिँडेको सबै तल झरेछ। अनि तल झरेपछि पकेटमार पनि हुन्छन् कि क्या हो गाडीमा भनेर भन्नुभएको छ क्या व्यङ्ग्य गरेर। अनि ए तैँले मलाई पकेटमार देखि भनेर उल्टै उल्टै गाली गर्न थाल्यो क्या तिनीहरूले, हेर्नुहोस् है। तर अब त्यो पैसा बाहिर छरपष्ट भएपछि अरू उहाँसँग साथी पनि हुन्थ्यो, जसले गर्दाखेरि उनीहरूले त्यो एक्लै भएको त उनीहरूले
खराब पारिहाल्थे।
पार्थे कुट्थ्यो होला नि, तर अरू पनि भएकोले उनीहरू डरा, उनीहरू साइड लागे, अथवा त्यो छेउछाउमा कुनै पुलिस उभिरहेको देखे कि अथवा हुन्छ नि त्यो उत्रिसकेपछि त्यहाँको अलिकति माहौलको अलिकति चेन्ज भएको देखे कि के भयो, उनीहरू आफू सुरक्षित भएन तर तिनीहरू लुटेर हिँड्थे। अब त्यो यो ग्याङ चाहिँ रहेछ है बसमा भन्ने कुरा देखियो।
अनि सुन्नु न, अब हर्क साम्पाङको कुरा, हर्क साम्पाङले चुनाव अगाडि बाचा गरे अनुसार क्युआर हालेरै उनले पैसा पनि उठाए होइन, श्रमदान र द्रव्यदान होइन, यो दुवैबाट चाहिँ महाकालीमा पुल बनाउँछु भनेर उनी दार्चुला गए, शिलान्यास पनि भइसकेको छ हिजो। त रातो पार्टी, अनलाइन खबर, सेतो पार्टी, कालो पार्टी होइन, डाका पार्टीहरू सबले के लेख्यो भने होइन, महाकालीमा पुल बनाउँछु भनेर पैसा उठायो, घट्टे खोलामा पुल बनायो भनेर लेखे। कोही एउटा निर्वाचित सांसद, कोही एउटा के भन्छ पत्रकार त्यहाँ गयो हुन्थ्यो नि, त्यहाँको जनताको दुःख के रहेछ, त्यो जरुरी थियो कि थिएन भनेर बुझ्न गए त हुन्थ्यो नि, त्यहाँ गएर लेखे त हुन्थ्यो।
होइन त्योभन्दा थिएन त्यो तपाईँ रातो पार्टी सुन्नु, रातो पार्टी के पार्टी भन्नु सुन्नु न, त्यो त भीमजीले चाहिँ आफू पछि रिलिज गर्नु ऊ गर्नुहुन्छ होला बुढापाका।
के हो सर यो? अरू भीम पार्टीले पनि लेख्यो, भीम पार्टीले पनि लेख्यो।
म चाहिँ के भन्छु भने नि, सबभन्दा पहिलो जुन भिडियो जुन बहिनीको, जुन केटी सानो बहिनीको ट्विन चढ्दै गरेको फोटो हालेर म यहाँ चाहिँ बनाउँछु भनेको थियो नि त। कसले? हर्क साम्पाङले। पहिले तपाईँले भनेको बेलामा सुरुमा उनले त्यो फोटोसहित हालेको थियो क्या, त्यो भिडियोसहित हालेको छ।
हो त, त्यो भिडियो सहित हालेछ,
त्यो भिडियोसहित हालेको बहिनीसँग त्यहाँ भेटेको फोटो फेरि अझै पनि हालेछ। मै हो भनेर त्यो बहिनीले भन्दैछन्, फ्याट म्याच गरे भइहाल्यो, भिडियो हालेको छ।
भिडियो हालेछ नि,
अब त्यसो भइसकेपछि त्यो उसले त भारतले बनाउन दिए पनि पहिलो त त्यो बहिनीको ठाउँमा गएर बनाउनु पर्यो नि उसले त। मैले भने तर्क है त, पहिलो त उसले कहाँ वाचा गरेछ भने त्यहाँ जानु पऱ्यो नि त।
त्यही
ऊ त एकदम सत्यवादी मान्छे हो नि त हर्क साम्पाङ। त्यसो भए उसले के भने पहिले जुन बहिनीले तुइनमा चढ्दै गरेको देखेर उनको मुटु छुयो, मन छुयो, आँसु झऱ्यो, पहिले त्यसलाई त्यो आँसु पुछ्ने काम गर्नुपर्ने उनको उद्देश्य हुन्छ नि त। त्यसो भएपछि उनले त्यो तुइनमा चढेको बहिनीहरू जस्तै अरूले पनि अब चढाउनु नपरोस् भनेर म त्यहाँ बनाउन खोजेँ भने। अब त्यो महाकालीको कुन कुनामा छ अथवा दूर दार्चुला जिल्लाको कुन गाउँपालिकामा छ भन्ने कुरा त उसलाई के थाहा थियो त? थाहा थिएन नि त। उनले भेरिफाई गर्न लगाए, आफ्ना साथीहरूलाई पहिले पठाए, लोकल साथीहरूलाई, पछिबाट टिम पठाए।
हो त।
त्यो बहिनीलाई भेटिसकेपछि त्यो बहिनीले म हो भनिसकेपछि मात्रै त्यहाँ बनाउन सुरु गरिएछ। अब यो त रातो पार्टीलाई मतलब छैन।
अनि
रातो पार्टीको त के भनेदेखि नि, रातो पार्टीको सम्पादकले सम्पादन गर्दाखेरि विचार गर्नु पर्थ्यो। त्यो हर्क साम्पाङले भनेको बहिनी, जुन सुरुमा फर्स्ट टाइम राखेको फोटोको बहिनी, त्यो बहिनीले म त्यहाँबाट होइन भनिन् भने मात्रै हुन्छ। थाहा छ तपाईँले नयाँ कुरा अहिले? त्यो बहिनीलाई काठमाडौँमा ल्याएर मास्टर्ससम्म पढाउने मान्छे एकजना तयार भइसक्यो,
हो त, पढाउनको लागि उनलाई स्पोन्सर गर्ने मान्छे पनि भेट्यो। अनि
अब त्यही बहिनी गएर एक दिन चाहिँ रातो पार्टीमा गएर के हो रातो पार्टीको दाई सम्पादकज्यू, अनि म चढेको ठाउँमा के अरे हर्क साम्पाङले बनाए भनेर तपाईँले त लाज लागेन अर्को ठाउँमा बनाए भन्नलाई? तपाईँ म सानो बहिनीप्रति तपाईँको के नराम्रो भावना थियो, तपाईँले गर्दा मेरो ठाउँमा चाहिँ नबनाओस् भनेर सोच्नु भएको थियो भनेर भनिदियो भने रातो पार्टीको अनुहार त रातै हुन्छ नि अझै राम्रो।
होइन, तर सांसदको काम कहाँ चन्दा उठाएर पुल बनाउने हो त? त्यहाँ स्थानीय निकाय छ, प्रदेश छ, सङ्घीय सरकार छ, तिनवटा सरकार छ, समन्वय गरेर पो त्यहाँ पुल बनाउने हो त। जनतासँग चन्दा उठाएर त्यहाँ पुल बनाउन जाने हो? के अरे धर्म सुन्तली जसरी बदनाम भए हर्क साम्पाङ पनि अब बदनाम हुन्छ, उनीमाथि मुद्दा लाग्छ, भ्रष्टाचारको आरोप लाग्छ भनेर हाम्रै हेमन्त सेडाईजी पनि कुर्लिँदै हुनुहुन्थ्यो अस्ति होइन। सर के हो यसको मैले वास्तविकता नबुझेको, यो के यो तपाईँको एनालाइसिसमा, तपाईँको एनालाइसिसमा हर्कजीले गरेको काम ठिक हो कि होइन?
सुन्नु न, उनले सुन्नु अनि उहाँले सुन्नु
यो राज्यसँग समन्वय गरेर गर्नुपर्छ कि पर्दैन? अर्को कुरा राज्यलाई झकझक्याएको भए हुन्थ्यो अरे क्या?
होइन सुन्नु, मलाई यसको एन्सर दिनु न मलाई तपाईँ। सुन्नुहोस्, राज्य भनेको तीन तह छ भने तपाईँले जसको नाम लिइरहनु भएको छ, जसको जसो लेखेको भनिरहनु भएको छ नि, नाम नलिकन भन्दा पनि के राज्यको तीन तह छ, सङ्घीय सरकार है, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
म त नाम लिएरै भन्छु।
स्थानीय सरकारसँग गाविस गाउँपालिकासँग स्वीकृति लिएर मात्रै सुरु गरेछ। स्वीकृति चिठी चाहियो भनेर सोध्नु न अब त्यसो भए स्वीकृति ल्याएछ भनेर स्थानीय प्रक्रिया पुऱ्याउनु पर्ने कानुन उसले त्यो फेसबुकमा बोलिराख्ने मान्छेले मात्रै कानुन पढ्छन्, हर्क साम्पाङले कानुन पढ्दैन जस्तो लाग्छ कि क्या मान्छेलाई?
ए सुकिजी ल्याएको छ। ए
हर्क साम्पाङ टिमले कानुन थाहा छैन भने जस्तो लाग्छ कि क्या?
त्यही त, उनीहरू चाहिँ लिडे बुद्धि ढुङ्गै कुट्न मात्रै गएको जस्तो भीम उपाध्यायको सोचमा चाहिँ त्यही आउँदो रहेछ कि।
त्यही त, त्यो भएर गाउँपालिका सुन्नु न, गाउँपालिकाले सब स्वीकृति दिएर त्यो उद्घाटनको बेलामा गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष समेत गएका छन्। सकिने कुरा अनिखेर
अनि हर्क साम्पाङले त्यहाँ पुल बनाइदिएर त्यो भ्रष्टाचारको आरोप लाग्छ पछि उनलाई?
कसरी लाग्छ त?
खै त्यही भन्दैछन्, पछि भ्रष्टाचारको मुद्दा लाग्छ। हेर्नुहोस् न तपाईँहरू अख्तियारमा कति वर्ष अब मुद्दा भन्छन्,
होइन, त्यो त होइन, तयार बनाएर राखेको भए कसैलाई रिस हुन्छ नि त, उसले मुद्दा हाल्छु भनेर कसैलाई चाहिँ मुद्दै हाल्ने खालको मान्छे कोही हुन्छ नि।
राज्यलाई झकझकाए भइहाल्यो नि, किन जनतासँग पैसा उठाउनु पऱ्यो पनि भनेको छन् कि।
जसलाई चाहिँ त्यहाँको जनताले झकझक मान्छे 35जना मरिसक्यो भने त्यहाँ घटना सुन्नुभएको छैन त्यहाँबाट, त्यही तुइनमा झरेर मान्छे कति मरिसक्यो
राज्यले आजसम्म त्यहाँ त्यो ठाउँलाई आफ्नो भन्ने अपनत्व दिन सकेको भए महाकालीमा चाहिँ करिडोर बनाइहाल्थ्यो नि।
हो। तपाईँले हेर्नुहोस् त, अब थाहा छ हिजो त्यहाँ फेसबुकमा एकजना भाइले के गर्दै थियो भने नि, तपाईँहरू दार्चुला आउनुभयो भने त्यो ब्यासको जुन घटना भएको ठाउँमा जानुहुन्छ त, जुन ठाउँ पुल बनाएको त्यो ठाउँमा जानलाई नेपालतिरै गयो भने धेरै घन्टा लाग्छ, 6 घन्टा 7 घन्टा 10 घन्टा पनि लाग्न सक्छ। तर तपाईँ इन्डियातिर प्रवेश गरेर जानु भने 1.5 घन्टामा पुगिन्छ, त्यसैले यताबाट जानु होला भनेर भनिदिरहेको छ फेसबुकमा फेरि।
ए 1.5 घन्टामा
1.5 घन्टा पुगिन्छ अरे। भने अब तपाईँ हामी जान खोज्दैछ नि त।
हो त।
अनि मैले त्यो फेसबुकलाई दोहोऱ्याइ दोहोऱ्याइ सुनेँ क्या। अब त्यही मान्छेलाई बरु भेटेर त्यहाँको पत्रकार साथी सोधेर हामी उताबाट 1.5 घन्टा पुग्ने ठाउँमा गयो भइगयो नि त।
सही हो।
म त त्यो तपाईँलाई दार्चुला जाँदाखेरि 10 दिन त्यहाँ पत्रकारिता पढाउनु बसेको थिएँ। एक दिन मैले के गरेँ भने त्यहाँ तातो पानी छ भने भयो, त्यो तातो पानी अहिले अस्ति मैले सोद्धाखेरि दार्चुलाको मान्छे एकजना भेटुभएको थियो, सर त्यो त दार्चुला सदरमुकामबाट 4 घन्टा लाग्थ्यो, तपाईँ कसरी पुग्नुभयो भन्ने क्या। अनि 4 घन्टा लाग्थ्यो त, हिँडेर जानु 4 घन्टा लाग्छ, तर केही ठाउँसम्म बाइक पुग्थ्यो, अनि बाइक लगेर राखेर अनि त्यहाँबाट चाहिँ फेरि हिँडेर गएको हामी क्या त्यसरी। अनि त्यहाँ नुहाइ एरिया, नुहाएको भिडियो पनि मसँग छ, अहिले पनि छ त्यो।
ए ए
तर त्यो तातो पानी चाहिँ अस्ति नै त्यो एकपल्ट ठुलो महाकालीमा आयो नि खोला बाढी, त्यतिखेर त्यो तातो पानी सबै उठा बगाएर लगिदिएछ है।
ए बगाएर लग्यो।
तर त्योभन्दा अगाडि म गएकोले मसँग इतिहास रह्यो बाँकी, मसँग त्यो छ।
त्यही त। अब जस्तो भनौँ न, निर्वाचित सांसद होइन, नेपाल भारतको त्यो सीमामा पुगेका कमै मान्छे मात्रै होलान्। प्रेमसिंह धामीले आवाज उठाउँथे होइन, लिपुलेकको सबैभन्दा धेरै भन्थे, उनी पनि खोलातिर बगिहाले होइन, हाम फालिहाले। अरू अरू उठाउनेहरू पनि धेरैजना चाहिँ बाँकी छैनन्। के अरे के गुरुङ रे, नेपाल भारतमा काँडेतार लाउनुपर्छ भन्ने नामै बिर्सिन्छु म, गोपाल गुरुङ जस्तो लाग्छ होइन होइन।
होइन, यसो छ सुन्नुहोस्, काँडे
तर अहिले तपाईँ एउटा निर्वाचित सांसद भएर उनी काठमाडौँ बसेका छैनन् क्या, त्यो हिँडेको देख्दै हेर्नुहोस् न, सशस्त्र प्रहरीहरू समेत।
होइन, उहाँ उनको सिद्धान्त के छ, मेन थिम तपाईँले हेऱ्यो एकपल्ट भने बुझ्नुपर्छ कि हामीले। उहाँले के भने म पनि मोफसलको माया गर्ने मान्छे हो। हेर्नुहोस्, काठमाडौँलाई मात्रै देश ठान्नेहरूको एउटा किता छ राजनीतिक शक्ति।
अस्ति लेखे त हर्कले यो कुरा।
म चाहिँ काठमाडौँभन्दा बाहिरकोलाई देश पनि ठान्छु, त म बाहिरको प्रतिनिधित्व गर्ने म भनेको नि त। त्यसो भएपछि उनी सूर्य पनि अस्ताउन मात्रै जाने ठाउँ दार्चुलामा हर्क साम्पाङ जित्ने बित्तिकै त्यहाँ गर्छु भनेर पुगे। हेर्नुहोस् यहाँनिर
ए साँच्चै एकचोटि ज्ञानबहादुर साई गएर त्यहाँ बसेको ठाउँ चाहिँ कहाँ रहेछ त्यो सोध्नु न, कोही छन् त्यहाँ भन्ने।
केमा
त्यो एकचोटि अनसन बसेको थियो नि त, थाहा छैन उहाँ लिपुलेकमा गएर।
लिपुलेक कहाँ गयो फेरि? लिपुलेकमा पुग्छन् मान्छे। लिपुलेकमा त मान्छेलाई नेपालीहरूलाई त्यो नारायण वाग्लेहरू एक दुईजना पत्रकारहरूलाई जान दिएको थियो एकपल्ट टोली। त्यसपछि नेपाली नागरिकता भएको मान्छे कोही पनि गएको छैन त्यहाँ।
लिपुलेक।
अनि त्यो झन् त्यो राजनीतिक उद्देश्यले जानै दिँदैन नि। यही अहिलेको राष्ट्रपति सभामुख हुँदाखेरि त्यो उनको नाममा छानबिन आयोग बनाएको थियो एउटा उनको नेतृत्वमा। त्यो त चाहिने के अरे रसियन हेलिकप्टरमा चढेर जान खोज्दाखेरि त्यहाँनिर धुलो के अरे धुवा उबाल्दै यहाँ झार्ने भनेर धुवाको मुस्लो निकालिदिएको थियो अरे लोकेसन दिनलाई। त्यो धुवाको मुस्लो देखेपछि त्यो ड्राइभर डराएर म त जान्न भनेर फर्क्यो अरे। ड्राइभर डराएको हो कि रामचन्द्र पौडेल डराएको, त्यो त रामचन्द्र पौडेललाई सोध्नुहोस् होइन। तर स्पटमा नपुगिकन रिपोर्ट बुझाएन क्या तिनीहरूले।
त्यही त। अनि सुन्नु, अब त्यो हर्क साम्पाङले गलतै गरे हो त, यत्रो तपाईँको बुद्धि भएका बुद्धि बेचुवाहरू पनि किन यस्तो हात धोएर लागि परेको छ?
सबभन्दा कुरो ठुलो के हो भनेदेखि नि, हर्क साम्पाङले को एउटै कुरा छ क्या, हर्क साम्पाङले जुन फोटो हालेर, जुन तुइनमा हिँड्दै गरेको महिलाको बहिनीको फोटो हालेर म यहाँ पुल बनाउँछु भनिसकेपछि त्यो बहिनीको घर ठेगान त्यहाँ नभएको भए, त्यहाँ नभेटिएको भए, त्यहाँको त होइन रहेछ फल्ना ठाउँको छ भनेको भए हर्क साम्पाङ दोषी हुन्थे। तर पहिले त्यो भेरिफाई गर्ने उनलाई भेटेर उनीसँग इन्टरभ्यू लिएर यहीँ हो भनेर उनी जाँदा पनि उनले भेटेको छन् क्या फेरि।
फेरि त्यसलाई करेक्सन गर्नको लागि पनि उनले के भनेका छन् भने हामी दुईवटा पुल बनाउँदैछौँ, फर्स्ट फेजमा नेपाल टु नेपाल होइन, त्यो चाहिँ फेरि घटे खोला होइन अर्कै के भन्ने रहेछ होइन, त्यो ठाउँमा हामी बनाउँदैछौँ। र सेकेन्ड फेजमा हामी महाकालीमै पुल बनाउँदैछौँ, त्यो चाहिँ भारतसँग हामी स्वीकृति लिएर बनाउँछौँ पनि भनेका छन्। दुईवटा झोलुङ्गे पुल बनाउँछौँ भनेको छ
हो। अब त्यो यो पनि तपाईँले कुरा सुन्नुहोस् है त, भारतसँग स्वीकृति लिएर बनाउँछौँ, स्वीकृति त फेरि उसले लिने होइन, स्वीकृति दिने त सरकारले लिइदिनु पऱ्यो।
सरकारले नि।
त्यस भारतसँग त्यो ठाउँहरूमा म त अब हाम्रो रामसुबक महतोजी जानुभएको छ नि, त्यो एरिया त पुरा घुम्नु भएको छ, पैदलै जानुभएको छ होइन, लगभग 1 नम्बर पिलरसम्म गएको हो क्या उहाँ चाहिँ। फेरि
पैदलै।
कुनै ठाउँमा ट्र्याक्टर चढेको छ, कुनै ठाउँमा त्यो बाइक चढेको छ, त्यसो गर्दा कुनै ठाउँमा हिँडेर नेपालबाटै गएको, नेपालै गएको, कति दिन लगाएर गयो होइन।
नेपालबाटै?
त्यो एक नम्बर पिलरै पुगेको छन् क्या, त्यो तपाईँले भिडियो नै हेर्नुहुन्छ नि त, अलि युट्युबमा हालेको छ नि त होइन। एबी न्युज टेलिभिजनमा काम गर्दै मलाई सोध्नुभयो, सोधेर अनिखेर यसो छ जहाँ उनीहरूले त्यतिर त्यही चाहिँ सार्वजनिक नगर्नु, अलिक सुरक्षाको दृष्टिमा अप्ठ्यारो हुन्छ, सबै ल्याइसकेपछि काठमाडौँ ल्याएर सार्वजनिक गर्दा मात्रै हुन्छ भन्ने कुरा भएर उहाँ गएर लिएर आउनुभएको थियो होइन। त्यो एबी न्युजमा कुरा आइरहेको थियो नि त्यो टेलिभिजनमा। पछि उहाँले आफ्नो उसमा पनि दोस्रो पल्ट त्यो 3 पटक पुगिसक्यो होला नि त्यो त उतातिर होइन। त्यो किन उसलाई त्यहाँको साथीहरूसँग टिम बनाएर, पत्रकार टिम बनाएर जाने गरे। अब मैले उहाँलाई सोधेँ क्या, तपाईँ जानुभएको थियो कता कता छ त भन्दाखेरि त्यहाँनिर अब त्यो अझै एउटा अर्को गाउँपालिका पनि छ जसमा पहिले काठको पुल थियो, भत्कियो, अब त्यहाँनिर मान्छे हिँडेर तुइन लगाएर हिँडिरहेछन्, अनि त्यहाँ पनि चाहिएको छ झोलिङको पुल, अनि त्यो ब्यासको पनि त्यो ठाउँ पनि चाहिएको थियो होइन। अब त्यस पछाडि तपाईँले के अरे काठको पुलमा बनायो भन्छ नि यिनीहरूले, काठको पुल उही राजाको पालामा, पृथ्वीनारायण शाहको पालामा कहिले बनेको थियो होला होइन। त्यो पुल भत्कियो, तपाईँले हेर्नु जानुभयो भने काठको पुल पहिले भएको ठाउँमा भत्किएर तुइन लगाउने काम गरेको धेरै छ खोलाहरू छ दार्जिलिङमा भत्किएर।
ए काठको पुल भत्केर हो त। पहिला त्यही छाङ्रुकै मान्छेहरूले पनि भन्दाखेरि, छाङ्रु त अझ माथि नै पर्छ नि त्यो अहिले भन्दा त होइन, छाङ्रुको मान्छेले भन्दाखेरि पहिला भारततर्फ बाटै थिएन, भारतीयहरू पनि नेपालतर्फको बाटो चाहिँ प्रयोग गरेर दार्चुला जान्थे भनेर उनीहरूले भनेका छन् क्या।
हो हो त, हो
भनेको नेपालतर्फको जुन बाटो छ नि, अब अहिले नेपालतर्फको बाटो चाहिँ सबै ऊ भयो, मरुभूमि जस्तो भयो त्यो गोरेटो बाटो।
हो, गुड। यति कुरा तपाईँले हेर्नु, हर्क साम्पाङले मदन भण्डारी राजमार्गको बारेमा बोला सोद्धाखेरि त्यो जुन ठाउँ चाहिँ हामी गयौँ धरानबाट आउँदाखेरि त्यो उसमा चतरासम्म आउँदाखेरि बाटोमा त्यहाँ त खराब बाटो छ नि त, तर त्यो बाटो कतिपल्ट पिच भइसकेको रेकर्डमा देखिन्छ नि त, रेकर्डमा त कतिपल्ट पिच भइसक्यो, खाइसक्यो पैसा मान्छेले भनेको छ नि त।
अहिले चाहिँ
त्यस्तै अब सिडिओ साहबको भर्सन हाले कुन पत्रिकाले देखेँ क्या काठको पुल भएको, उसले नक्सामा हेऱ्यो होला नि काठको पुल, त्यहाँ गएको छैन सिडिओ,
त्यहाँ त हिँडेर त कोही गएको छैनन्।
गएको छैन। अनि उसले के अरे काठको पुल त्यहाँ चाहिँ यति सालमा आजभन्दा 80 वर्ष अगाडि त्यहाँ काठको पुल बनेको थियो भनेपछि
निर्वाचित सांसद गएको नै होइन, कति पछाडि होला त्यो ठाउँ पुगेकोलाई भन्नु त?
त्यही त, त्यही मान्छेले भन्छ त त्यहाँनिर कुरा गर्छ। त्यसो गर्दा तपाईँले हेर्नुभयो भने त्यो उहाँले सिडिओले भनेको काठको पुल भनेको भए पनि त्यो काठको पुल भन्नु र सिडिओले चाहिँ पहिले यो चाहिँ डोटी राज्य देश थियो भनेर होइन, डोटी भन्ने देश थियो नि त्यहाँनिर पहिले त, ल डोटीको त भित्र पर्छ त्यो डोटी अनि उता बैतडी भनेको देशहरू थियो नि 24 राज्यहरू, यो चाहिँ बैतडी देशभित्र पर्छ भनेर इतिहास हेरेर पढ्यो भने सिडिओले फरक पर्दैन देखेको थियो।
हो र?
त्यो चाहिँ यो चाहिँ बैतडी, यो त नेपाल होइन रहेछ, यो त बैतडी पो रहेछ त पहिले, कि नेपाल त पछि भएको नि त, इतिहासमा त बैतडी त्यो पुरानो कागज लगायो भने यहाँ त बैतडी रहेछ यो भनेर सिडिओले भनिदिनु र त्यहाँ काठको पुल छ भन्नु चाहिँ उस्तै उस्तै हो क्या, हेरेको छैन त्यहाँ थियो गइसक्यो कहाँ, त्यसको वरपर अलि पर कहीँ थियो काठको पुल, अनि त्यो पुल पनि भत्किसक्यो, त्यसमा त्यहाँ तुइन लिएर हिँडिरहेको देखिन्छ, त्यहाँ तुइनमा चढेर गएका छन् मान्छेहरू, त्यहाँ काठको पुल देखाउनु नि त्यहाँ भिडियो पत्रकार त्यो रातो पार्टीले यत्रो करोडौँ पैसा कमाउँछ, कम्तीमा त्यहाँ पठाएर त्यहाँ रातो पुल देखाउनु नि, रातो के अरे काठको पुल जहाँ बनाएर त्यहीँनिर गएर हेर्नुहोस्, यहाँ आधा किलोमिटरभित्र यो काठको पुल छ, अथवा यहाँनिर यिनीहरू काठकै पुल हो, यो काठको पुल चाहिँ यिनीहरूले त्यो भिडियोमा चाहिँ एडिट गरेर हटाएर अनि बनायो भनेर देखाउनु पऱ्यो नि त, लाज लाग्दैन क्या त्यो, के भन्नु अब त्यो, किनभने उनीहरूलाई त्यो मिसन छ,
त्यही त, लोकेसनमा गएर हेरेको छैन कतिले। त्यो गरेर चाहिँ झन् राम्रो हुन्थ्यो। त्यही त।
त्यो मिसन अनुसार हिँड्ने पत्रकारिता चाहिँ काम लाग्दैन है। किन म त पत्रकारिता, म त हेर्नुहोस्
अनि के
49 सालले मैले पनि पत्रकारिता गरेको हो क्या।
अनि सर के हो अब पुकार बम के भन्छन् भने जीबी राई जिउँदै भए हामी समातेर ल्याउँछौँ भन्छन्, मेटमणि चौधरी के भन्छन् भने मैले त जीबी राईलाई काठमाडौँतिरै देखेँ भन्छन् होइन। सो के भयो, जीबी राई घोस्ट भयो त, न सास भेटिन्छ न लास भेटिन्छ।
हर्क उसले के भन्यो डाक्टर सुरेन्द्र केसीले, असन बजारमै छन् भनेर मैले एक दिन भनिदिएको थिएँ भनेर भन्नुभयो होइन। किन कति त्यो त जिस्केर भन्दै हुन्छ उहाँले, त्यही तपाईँ युट्युबमा भने त यी सब के भने यी अथेन्टिक व्यक्ति होइन कि।
हो र सुरेन्द्र केसीले पनि
हामी के भन्छौँ नि सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, पत्रकारितामा नि दुई किसिमको स्रोत हुन्छ, एउटा अनौपचारिक एउटा औपचारिक। यो सुरेन्द्र केसीले भन्नुभएको कुरा अथवा तपाईँले त्यो बमले भनेको कुरा अथवा तपाईँले अर्को मेटमनले भनेको चाहिँ अनौपचारिक स्रोत हो क्या। पत्रकारले त्यो अनौपचारिकको स्रोतको बुई चढेर नेपालको अथेन्टिक त्यसको बारेमा भन्ने अधिकार कसलाई छ त्योसँग सोधेर त्यसको कुरा चाहिँ ल्याउनुहोस्। यो अनौपचारिक स्रोतहरूमा हामी कुद्यौँ भने सूचनाको जङ्गलमा हामी हराउँछौँ।
अनौपचारिक स्रोत भन्नै मिलेन नि तपाईँको, एउटा रेस्पोन्सिबल मान्छेले, इलेक्टेड मान्छे होइन, काठमाडौँ क्षेत्रमा 4 को इलेक्टेड पर्सन होइन,
किन त? को हो रेस्पोन्सिबल? त्यो अनि सांसद भयो, सांसद हुनलाई सांसदको भूमिका त्यो हो त, सांसद कानुन बनाउने भूमिका पो हो त।
अनि त्यहाँ मिडियामा गएर किन बोले त?
के अनि त्यो बोल क्वेसन त्यसलाई के, त्यसलाई जे उसको हैसियत छ त्यो अनुसार क्वेसन सोध्नु पऱ्यो नि त। सोध्नेले पनि क्वेसन सोध्ने नै उटपट्याङ सोध्छन्, जसलाई जुन हैसियतले बोलाएको छ त्यही हैसियतमा क्वेसन सोध्नुपर्छ।
त्यही त, अब पत्रकारहरूले पनि काम गरेर खानुपर्ने भयो होइन। अब आशिका दिदीले भनिसक्नु भएको छ, त्यही त, आशिका दिदीले भनिसक्नु भएको छ अब क्यामेरा बोकेर होइन काम गरेर खानुहोस् भनिसक्यो।
हो, त्यही हो त, क्वेसनै गलत भयो क्या। अब उनलाई त धेरै पिछा गरे त्यही भएर भने।
उनको त आँखैमा चस्मा छ होइन, के अरे चस्मामा आँखा, चस्मामा क्यामेरा छ।
त्यो त कस्तो सुन्नु, तपाईँले एउटा कुरा भन्छु क्या, तपाईँले एउटा बहस हुन्छ। डायना भन्ने थियो नि त्यो बेलायतको राजकुमारी, तिनलाई एक्सिडेन्ट भएर लडिन् नि, मरिन् नि होइन। त्यो पत्रकारले पिछा गरेकोले स्पिडमा भागेको अरे क्या त्यो प्रेमिका के अरे प्रेमी प्रेमिकासँगै थिए भन्छन् होइन। अनि पत्रकारले पिछा गरेर फोटो खिच्छन् भनेर डर स्पिड हाँक्ने भएर एक्सिडेन्ट भयो। अब पत्रकार चाहिँ के गर्नु गयो भने त उठ त्यहाँ गएर पत्रकारले भिडियो खिचे। हामीले अब पत्रकारलाई क्वेसन सोध्छौँ क्या, तपाईँ क्यामेराम्यान हुनुहुन्छ अथवा पत्रकार हुनुहुन्छ भनेदेखि तपाईँ त्यो दुर्घटना भइरहेको ठाउँमा उसले पानी मागिरहेको होला नि अथवा ऊ भइरहेछ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ त्यहाँ गएर तिनलाई उपचार गरेर रेस्क्यु गर्नुहुन्छ कि तपाईँ न्युज बजाउनुहुन्छ भनेर सोधेको दुईवटा कुरामा पत्रकारको भूमिका के त? त्यो रेस्क्यु गर्ने हो त होइन। पत्रकारले के गर्छ भनेदेखि मसँग यस्तो यो डाइना मर्दै गरेको अथवा डाइना चाहिँ छटपटाइरहेको मसँग भिडियो छ, कतिमा किन्छस् भनेर सम्पादकलाई फोन गर्न थाल्छ उनीहरूको व्यापार।
त्यही त, त्यही अस्ति त्यो कृष्ण मन्दिरमा छुरा हान्दै गर्दा पनि त्यहाँ मान्छेले भिडियो त खिच्न भ्यायो नि, तर कसैले रेस्क्यु गर्नु त भ्याएन नि।
अब आशिका पनि त्यस्तै भयो नि।
It's so simple.
त्यही त भनेपछि त्यो त के छ भने कसको भूमिका के हुन्छ भने पहिले प्रथम भूमिका मानवीय भूमिका हुनुपर्छ भनेर हामीलाई सिकाउनु पऱ्यो क्या, हामी त्यसमा हिँड्नु पऱ्यो भन्ने कुरा हो।
अब त्यसको लागि गौतम बुद्ध फेरि जन्मिनु पऱ्यो नि।
गौतम बुद्ध मात्रै जन्मेर त अहिले कलियुगमा कहाँ हुन्छ र? अब गौतम बुद्धले को मात्रै स्टार्ट गऱ्यो भने त यहाँ त फेरि मान्छे छाडा मान्छे छाडा भइहाल्छ नि फेरि। गौतम बुद्धले कानुनी कारबाही गर्दैन, एउटा गालामा हेर्कन अर्को गाला थापिदिन्छ भन्ने सब प्रवृत्तिको देखियो भने त यहाँ त गौतम बुद्ध होइन, यहाँ त सुदन स्टाइल चाहिन्छ मान्छे
त्यही त, सुदन गुरुङले नि अलिकति त्यो चाहिँ त्यहाँ त्यो काम गर्ने त्यो ऊहरू त्यो पैसा उठाउन बसेकाहरूलाई होइन, यहाँ पैसा उठाउने मात्रै तिम्रो काम होइन, सेक्युरिटीको पनि जिम्मा लिऊ भन्नुपर्छ कि, नत्र भए अब टुरिस्ट कोही टुरिस्ट नआयो भने त
होइन। तर तपाईँ सुन्नुहोस् एउटा कुरा के सुन्नुहोस्, तपाईँले त्यसमा फेरि खलत छ। त्यो पैसा उठाउनेले चाहिँ पैसा उठाउने मात्रै काम हो, तर त्यो त्यहाँ सुरक्षा गार्ड राखेको हुन्छ त्यसको काम चाहिँ त्यो रोक्ने हो फेरि।
नगर प्रहरी पनि राख्छ, बेला बेला आउँछ भने।
हो त्यही त हो। त्यहाँ होइन, मैले दुईवटा नगर प्रहरी म जाँदा कहिले पनि देखिरहेको हुन्छु त्यहाँनिर होइन। अब त्यसो त्यो नगर प्रहरीको अथवा त्यहाँ सुरक्षा जुन राखेको छ उनीहरूको काम हो
तपाईँ अरू देशमा जानुभयो भने खुल्ला तरिकाले घुम्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, वर्ल्ड हेरिटेज साइटहरूमा तपाईँ ढुक्कले जान सक्नुहुन्छ, फोटो खिचाउन सक्नुहुन्छ। कहीँ कहीँ तपाईँ ठगिनु होला त्यो बेग्लै कुरा होइन, तर त्यसरी मन्दिरको बिचमा चाहिँ छुरी चाहिँ हान्दैनन् कि सर। त्यो मन्दिरमा अरू बेला त प्रवेश गर्न नि दिँदैन त जुत्ता लाएर, छुरी हान्न चाहिँ कसरी दियो?
होइन। त्यो त फेरि तपाईँले भनेको क्वेसन फेरि ऊ भयो, छुरी बोकेर गएको देख्दैनन् मान्छेहरू, त्यो मन त्यसले जसले बोलायो उसलाई त सुन्न, जसले बोलायो
त्यही त। अब सुन्नु न, let's not justify कि के भयो कसरी भयो। अब हामीले यस्तो घटनाहरूबाट पाठ सिकेर आगामी चाहिँ के गर्ने त्यो कुरा चाहिँ गृहमन्त्रीज्यूले सोच्नु पर्यो, यो सरकारले सोच्नु पर्यो क्या। यस्ता घटनाहरू धेरै भइरहेछ,
होइन। गृहमन्त्रीले सुन्नु, गृहमन्त्री मात्र सोच्ने होइन कि त्यो परिवार जसमा दुर्घटनामा दुःखमा पऱ्यो नि त्यो परिवारको मान्छेहरूले पनि सोच्नु पऱ्यो क्या, कहाँ जाँदैछन्, के गर्दैछन्, सबै अब डिटेलमा हामी परिवारभित्र पनि सबै कुरा सूचनाको
बुझे, सबै अवेर हुँदैनन् कि सर, कहिले काहीँ के कहिले सबै अवेर हुँदैनन्।
त्यही त अवेर हुने, अवेर यो घटनाले हामी पनि नागरिक पनि अवेर हुनुपर्छ भन्ने कुरा चाहिँ सन्देश हो क्या।
त्यही त। अब तपाईँको के चक्कु बेच्न ब्यान गर्ने हो कि मासु पसलमा काम गर्नेहरूलाई निगरानी गर्ने हो कि?
खालि हामीले सुरक्षालाई मात्रै दोष,
अब मासु पसलमा काम गर्यो, मासु काटे जस्तै मान्छे काट्दो रहेछ हेर्नुहोस्। अब मलाई मासु पसलमा गएको म यसो हेर्छु होइन, त्यो त त्यही मान्छे काट्ने जस्तो पो लाग्छ मलाई त। त्यो मेरो फियर हो फेरि होइन, मलाई फियर भयो नि त अब
त्यही त तपाईँ त्यो त होइन, त्यस्तो त्यही त त्यो तपाईँलाई लाग्यो, तर त्यो यस्तो हुन्छ त्यसको अब हामीले चाहिँ त्यसलाई के भन्छ भने सुदनजी अथवा गृहमन्त्रीज्यू कानुनी प्रक्रियामा एउटा पनि कसर नहुने गरी कारवाही गरिदिनु भयो भने भोलिपल्ट पछिपल्टदेखि मान्छे सचेत हुन्छ।
होइन। यस्ता घटना दोहोरिन नदिन के गर्ने भन्ने कुरामा पनि सोच्नुपर्छ होला मेरो विचारमा।
त्यतिखेर सुरक्षा अलिक कडा बनाउनु पऱ्यो। अब जहीँ पाए त्यो सुरक्षा स्थिति नाजुक छ हेर्नुहोस्। अब मलाई त्यो उपेन्द्र महतोले भनेको कुरा कहिले बिर्सिनँ क्या, उनको घर जलाउनु आउने मान्छेहरू पहिले लुटे अनि पछि जलाए, अनि तिनीहरू लुटेर हुन् कि आन्दोलनकारी हुने कसरी छुट्याउने हामीले भन्ने कुरा आयो क्या।
देउवा घरमा यत्रो पैसा भेट्यो भनेर त्यो पैसा भेट्यो भए तिनीहरूले छोड्छन् होला त, पैसा त अलिअलि त हाल्यो होला, त्यो नअटे मात्रै जलायो होला नि।
त्यही त भने
त्यो प्रचण्ड घरमा कति भेट्यो भन्छन् होइन, त्यो के भन्छ दिपक खड्काको घरबाट पैसा फ्यालेर के, त्यसका बाद चाहिँ नेपालीले पाएको पैसा माथिबाट फ्याल्छ होला भने कि।
होइन, एक दुई मान्छेले फ्याले देखा, अलिक गोजी नअटेपछि फ्याले होला नि, अथवा कोही कोही त्यो खालि फ्याल्ने पनि हुन्छ, लिनु हुँदैन भन्ने भावना मान्छे हुन्छ, तिनीहरूले फ्याल्यो भने सबै नेपाली त्यस्तो हुँदैन कि। यसमा चाहिँ हामीले भावना रिस उठेको
त्यही त भने त्यो दिन चाहिँ आन्दोलनमा त्यो दिन चाहिँ हामी जानुपर्ने रहेछ कि आन्दोलनमा। तपाईँहरू त गएको होइन भने यता
होइन। म त गइनँ, म छतबाट हेर्ने बस्ने हो, किनभने म त माइती घरमा भएको आन्दोलनमा त कहिले जान्न
होइन, यता तपाईँको नजिकका मान्छेहरू गएको थियो नि त।
होइन। हामी एकमा सबै यहाँ टोलकै मान्छेहरू हेर्नु त रमिता हेर्नु त गइहाल्छ नि त।
त्यो त पैसा अनि त्यहाँ हालेनछन् खल्तीतिर,
होइन, त्यो भित्र त को पस्छ र, बाहिर बाहिर बसेर हेरे त हो, भित्र पस्ने त आन्दोलनकारी मात्रै हो तिनीहरू त
आन्दोलनकारी त गएको थियो। तर हेर्नुहोस् त अस्ति इरानले क्या सिकाइदियो है। इरानमा पनि त जेनजी आन्दोलन भएको थियो, इरानमा पनि मान्छे मारिएका थिए। इरानकै आधिकारिक तथ्याङ्कले 3000 भन्छ, अमेरिकाले 30,000 भन्छ, त्यत्रो मान्छे मारिएका थिए। तर देशको सम्पदा जोगाउनको लागि राष्ट्रिय झन्डा बोकेर रातभर जागरण बसे।
मान्छेहरू त, त्यो राष्ट्रियताको भावना त छ नि त।
हाम्रो चाहिँ राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलायो।
होइन, त्यो अब राष्ट्रियता नै बेच्न आँटे भनेर जलाउनु उसले आफूलाई त्यो प्रतीक ठाने होला नि।
हाम्रो
जसले पनि के हुन्छ भने एकले अर्कालाई गलत देख्छ, आफूलाई राम्रो देख्छ क्या। तर त्यो न्यायालयमा गइसकेपछि को गलत को सही भनेर छुट्टिन्छ। अब 23 गतेको 23 के छुट्यो, कसरी छुट्यो भन्नुहोस् तपाईँले?
छुट्यो त अब केपी ओली छुट्यो त अब खै त के भयो?
मुद्दा त छँदैछ त।
अब मुद्दै चलाएको छैन, कहाँ छ मुद्दा?
अब मुद्दा दर्ता गर्न सक्छ नि तपाईँ।
कहिले गर्छ त?
कृष्णबहादुर महराको दुईपल्ट छोड्यो भने नि तपाईँले पहिले दुईपल्ट, त्यही त, यो पनि हाजिर जवान छोड्यो त नि।
कहिले हाजिरी जमानामा छोडे? त्यो कैलाश सिरोही अब विरुद्ध नै मुद्दा चल्छ, त्यसो हाजिरी जमानामा छोडे होइन?
त्यही त मैले भने तपाईँलाई भने के देख्छु भने तपाईँले त्यो सरकारले चाह्यो भने मुद्दा दर्ता गर्न सक्छ। जसरी अहिले जस्तो अहिले कृष्णबहादुर महरालाई हालेन त मुद्दा,
चाह्यो भने जस्तो अहिले चाहेको छैन, अब अहिले सरकारले चाहँदैन किनभने फेरि
आज भर्खर मुद्दा, हिजो भर्खर कुरा भएन, म यति मुद्दा दर्ता भइसक्यो त
अनि यो केपी ओलीलाई मुद्दा हाल्नु पर्ने नि त, यत्रो तामझाम यत्रो नाटक गर्ने, गरिबका छोराहरू मरेका छन्, तिनकै लासमाथिको राजनीति हो, मुद्दा त चलाइदिनु पर्यो नि।
होइन। सुन्नुहोस्, एउटा के अरे शेरले के भन्छ, शेर सुन्नु तपाईँले, शेरले के गर्छ भने कुनै उसलाई आक्रमण गर्दा पहिले त्यहाँ हेरिसकेपछि एकैछिन फेरि पछाडि सर्छ अरे, अनि पछि फेरि आक्रमण गर्छ अरे क्या।
कुरा त्यही हो, सुरक्षा निकायका मान्छेलाई छुन मिलेन, त्यही भएर अहिले तत्कालको लागि नचलाउँ, पछि अर्को सरकार आएर चलाउँछ, त्यति हो।
त्यो पनि होइन, फेरि तपाईँ पनि त्यो गलत हो। तपाईँले के भने चारवटा मुद्दा जुन चल्दैछ नि अहिले नयाँ नयाँ मुद्दा, जुन मुद्दा चाहिँ यो भन्ने हत्या हिंसाभन्दा बाहिर हो क्या, भ्रष्टाचारको मुद्दा।
नै अरू मुद्दासँग त मलाई मतलब भएन, जनताको गरिबका छोराछोरी मरेका त त्यही जेनजीको मुद्दामा हो नि त, अरूको मुद्दासँग मतलब भएन कि सर।
अब त्यो अनि त्यसमा तपाईँ सुदन गुरुङको दोष देख्नुभयो त?
दोष देखिनँ, मुद्दा चाहिँ चलाउनु पर्थ्यो भन्न खोज्छु कि।
अनि मुद्दा चलाउनु त मुद्दा सुन्नु न, अनि मुद्दा चलाउनु सुन्नु
त्यो प्रहरीको पूर्व आइजिपीलाई मुद्दा चलाउनु पर्छ भनेर केपी ओलीलाई पनि मुद्दा चलाएन क्या।
तपाईँ फेरि तपाईँ सुन्नु, तपाईँ त्यही त तपाईँ नेपालीहरू धेरै छिटो आश गर्छन् क्या। मुद्दा चलाउन कति दिन लाग्छ? मुद्दाको बहस अनुसन्धान गर्न कति दिन लाग्छ?
6 महिना त भइसक्यो त, सरकारी भात खाएर गरेको अनुसन्धान के हो त?
होइन, त्यो अनुसन्धान छोड्नु, अब अहिले गिरफ्तार गरेर ल्याएदेखि 22 दिन त हो नि त, 22 दिन पुग्यो
अब पुग्नु लागेन, कति दिनमा आइछ?
हो। बाँकी 22 दिन 29 दिनसम्म नपुग्यो, त्यतिखेरसम्म दर्ता गरेन भने सरकार काप्यो भन्नुहोस्।
4-5।
अहिले त तारिकमा राखेर अथवा जमानीमा राखेर उसले मुद्दा दर्ता गरेर फेरि आउनुपर्ने हुन्छ नि।
अनि त्यो खापुङलाई पक्राउ गर्नु पऱ्यो होइन, त्यसलाई पनि त पक्राउ गरेर अनुसन्धान त गर्नु पऱ्यो त्यो पूर्व आइजिपीलाई।
सर्वोच्च अदालतलाई कसलाई कसलाई होइन, त्यो
त्यो आदेश दिने त त्यो उसकै सेट सञ्चार सेटबाट गएको, बिबिसीको डकुमेन्ट्रीले भनेको
थप अनुसन्धान गर होइन, त्यो त थप अनुसन्धान गर्ने भनेर उनीहरूले फेरि आयोग गठन गर्ने त भन्दैछ नि त।
कहिले गर्छ त? खोइ त आयोग गठन भयो त।
होइन, अब तपाईँले त्यसो हो भने सुन्नु,
गरिबको छोरो मर्ने मरिगयो, माथि पुग्ने पुगेको, कुरो यही हो।
त्यसो हो भने त अहिलेसम्मको जति पनि प्रधानमन्त्री भयो तिनीहरूको कुनै आयोगको कुनै कारबाही भएको देख्नुभएको छ?
अब गर्नु पऱ्यो नि त। That's why we need Balen.
त्यही त, अब गर्न त त्यत्रो वर्ष त गरेन, यिनीहरूले गर्दा त अलिकति तपाईँको 100 दिन पनि पुगेको छैन।
त्यही त आयोग चाहिँ बनायो अनि सबैभन्दा पहिलो मुद्दा चाहिँ सबैभन्दा बुझेँ मैले, तर सबैभन्दा पहिलो मुद्दा भनेको जेनजीलाई कसले मार्यो, जेनजीको हत्यारालाई कारवाही गर्ने चाहिँ पहिलो मुद्दा हो क्या।
उनीहरूले गर्छन्, हतार गर्नु भएन क्या, सबै एकैचोटि पुन्टेर गएर भने तपाईँलाई मैले सुनाएको हो कि होइन?
यो सरकारको पहिलो मुद्दा भनेको त्यो हुनुपर्छ कि सर, हो कि ल भन्नुहोस् त।
अनि त्यही भएर 24 घन्टाभित्र लिएर आयो त, सकिने कुरा हो।
यो परिवर्तनको यो ल्याएर के भयो त भने क्या?
अनि अब सर्वोच्च अदालतकोमा कार्यपालिका व्यवस्थापिकाले सर्वोच्च अदालतमा हस्तक्षेप गर्न मिल्छ के को?
नै मुद्दा त टाइममा चलाउनु पर्थ्यो नि त मुद्दा।
अनि मुद्दा चलाउन त के 22 दिन त गर्नुपर्छ नि त।
अनि त्यो आइजिपी खापुङलाई नि समात्नु पर्थ्यो नि त।
अब सुन्नुहोस् न, तपाईँले आइजिपी खापमा मैले पुन्टेर बगरको कथा सुनाएँ त एकैचोटि के हुन्छ भनेर।
त्यस्तो हुँदैन कि सर। यो जनता
पहिले सुरुमा एमाले काङ्ग्रेसलाई पक्रिने, त्यस पछाडि माओवादी कता कताको हुन्छ, त्यस पछाडि लास्टमा गएर
अब पुन्टेर बएर भने अब छवि रिजाल बेलुका भात खान घरै गयो, बिहान समातेर ल्यायो बेलुका भात खान घरै गयो, हाजिरी जमानीमा छोड्यो होइन।
त्यही त त्यो त कर्मचारी ब्युरोमा अझै यसले प्रवेश गर्न सकेन भन्ने कुरा देखियो प्रमाण।
अनि हिम्मत गर्नु पऱ्यो नि त। यो सरकार पनि त्यही हिजोकै सरकार जस्तो कर्मचारी ब्युरोमा छुन नसक्ने अनि प्रहरीमा छुन नसक्ने हो भने त यो 2/3 म्यान्डेट जनताले किन दिएको?
सुन्नुहोस्,
जनताले 2/3 म्यान्डेट यस कारणले दिएको कि जेनजीका हत्याराहरूलाई कारवाही गर भनेर दिएको। खुट्टा कमाउनु त भएन नि सर, लग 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 खुट्टा कमाउने त।
होइन
गृहमन्त्री सुदनलाई किन बनाएको बालेनले भन्दा खुट्टा कमाउँदैन भनेर बनाएको हो।
अनि नकमाएर 24 घन्टामा ल्याएर थुनिदिएकै छ, त्यसलाई तपाईँले व्याख्या।
दुईटा प्युसालाई ल्याए, अरू प्युसालाई पनि ल्याउनु पऱ्यो नि।
अनि त्यो ल्याउने मैले त सबै एकैचोटि ल्याउँदैन कि, पुन्टेर पऱ्यो एउटा एउटा गरेर ल्याउने हो क्या।
अब त पालो भयो त, दुईटाले पालो पायो, अब अर्को पालो दुईटा ल्याउनु।
अनि अर्को अहिले चलाइरहेको छ त, घरि यो घरि यो गरेर तपाईँले हेर्नु पनि पर्छ।
ल ठिकै छ, अब हामीले भनेर हुने केही होइन। Thank you.
हो, त्यही भएर सबभन्दा ठुलो कुरो के भने कार्यपालिकामा उनीहरू हुन्, तर कार्यपालिकाले न्याय दिने चाहिँ होइन, न्याय दिने न्यायपालिका भिन्दै छ, कार्यपालिका व्यवस्थापिका न्याय फरक फरक हो। अब न्यायपालिकाको भूमिकामा सुदन गुरुङले बालेनले हस्तक्षेप गर्न मिल्दैन।
न्यायपालिका सर, नै न्यायपालिकासम्म पुर्याउने काम कार्यपालिकाको हो नि सर, यो कुरा गुमराह नगरिदिउँ न।
अनि
तर न्यायपालिकासम्म पुर्याएको छैन नि त।
पुर्याउने प्रोसेस गर्दा गर्दै न्यायपालिकाले तिमी चाहिँ बाहिर राखेर गर भनिदियो नि त।
बुझेँ, त्यो बाहिर राखेमा त कुरो दुई मत भएन त।
अनि अहिले भर्खर हिजो त बाहिर गएका छन्, मुद्दाको 22 दिन 29 दिन म्याद हुन्छ मुद्दाको बनाउने, अनुसन्धान गर्ने।
अब यी दुईटा बाहिर गए अनि अर्को
अब अनुसन्धान गर्न पनि नदिकन एकैचोटि मुद्दा हालिहाल भन्नु अनिखेर
तिनजना छ क्या त्यो प्रतिवेदनले कारवाही सिफारिस गरेको, केपी ओली तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ। अब दुईटा बाहिर गए, अब तिम्रो पालो आऊ, एकछिन दुई चार दिन बस, तिमी माथि पनि अनुसन्धान गर्नु पऱ्यो भनेर ल्याएर समात्नु पऱ्यो नि।
होइन, त्यो त उसको पुलिस
त्यो छवि रिजाललाई पनि ल्याएर समात्नु पऱ्यो नि। गोली हान्न आदेश दिने त त्यही हो, मौखिक आदेश दिएको अरे।
होइन
त्यो प्रतिवेदनमा लेखाएको छ मौखिक आदेश दिएको अरे क्या। मौखिक आदेशमा कसैले गोली हान्छ सर? त्यो मान्छेले गलत बोलिरहेको छ, त्यसलाई ल्याएर समात्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
भएको लिखित आदेश यात्रा फ्याल्यो होला नि त,
नै मौखिक आदेशमा कसैले गोली हान्छ?
त्यही त।
कुनै देशमा गोली हान्छ? जनतालाई उल्लु बनाउने, मूर्ख बनाउने हामीलाई।
खै अब त्यो त
त्यो प्रतिवेदनमा उसले दिएको बयानमा मौखिक आदेश दिएको भन्छ।
होइन, त्यो अब मैले हेरेको छैन, नभेरिकन बाटो भएर बोल्न मिल्दैन होइन, कानुन त्यति मलाई जानकारी पनि छैन। तपाईँ डाक्टर विजय प्रसाद मिश्र लिएर जानुभयो भने चाहिँ बारको अध्यक्ष हुन्छ, उहाँले कानुनै भन्नुहुन्छ त्यो होइन।
तपाईँलाई म प्रतिवेदनको पेज नम्बर बताइदिउँ त।
त्यो प्रतिवेदनमा भनेको कुराहरूले मौखिक आदेश दिएको भन्ने बित्तिकै आयोगले पत्यायो त भन्ने कुरा आयो क्या।
हो, अनि नपत्याएको भए त्यो आयोगको। ल ठिकै छ, thank you very much.
त्यही त आयोगले त नमस्ते, धन्यवाद।